गोप्य अङ्गमा भन्नाले पनि यस्तातिर ल्याउने, यस्तो पिठ्युतिर यस्तो यस्तोतिर ल्याउने, अनि यस्तो कुमतिर, अनि हात समाउने, अनि हात यस्तो गरिदिने, त्यस्तो गर्थेँ कि त्यस्तो गर्थेँ।
पछाडि पिठ्यौँतिर।
त्यो पनि म चुप लाएर बस्थेँ कि। अनि मजबुरी कमाउनु गएको।
मजबुरी थियो, कमाउन गयो।
अनि अब अफिसलाई भनौँ भने पनि फेरि तिनीहरूले त दोष लगाउँछ नि त उल्टै।
बिचरा हो।
अनि त्यही भएर मैले केही भन्दैन। सोझै त्यो हातहरू चाहिँ जिउजिउमा लाउनु खोज्थेँ कि, अनि म चाहिँ त्यो तर्किन्थेँ कि अब भनौँ भने फेरि त्यो उसको बुढीलाई, साउनीलाई, छोरीहरूलाई भनौँ भने फेरि मलाई दोष लाउँछ नि त। अनि त्यही भएर त्यसमा नि डराएर भन्दैन थियो।
कति कति वर्षको थियो त्यो?
त्यो बुढो त बुढै थियो, सेतै कपाल फुलेको थियो। तिनीहरूले चाहिँ धेरै जस्तो अब कस्तो भन्नाले अलि भर्खर भर्खरको खोज्दो रहेछ, अनि अलि कामहरू जानेको, भाषा जान्ने हो त्यस्तो खोज्दो रहेछ।
गराउँदो रहेछ।
अनि मोल मलाई गर्दो रहेछ। अनि त्यहाँबाट अब नेपालीलाई चाहिँ अलि बढी पैसा माग्दो रहेछ।
नेपालीलाई बढी पैसा दिँदो रहेछ।
अफिसको मान्छेले चाहिँ नेपाली अनि अलि पुरानोहरूलाई चाहिँ बढी पैसा, त्यो घरको मान्छे किन्न आउँछ नि त, हो त्योहरूलाई चाहिँ त्यस्तो भन्दो रहेछ कि नेपाली हो उसलाई त अलि ऊ लाँदाखेरि चाहिँ अब त्यो उनीहरूले किनेर लगेको हुन्छ नि त, अनि उनीहरूलाई चाहिँ अलि महँगै गर्दो रहेछ कि।
भने पछाडि मोल मोलाई छानी छानी गाउँमा खसी कुखुरा बेचे जस्तो दसैँमा किने जस्तै हो।
त्यस्तै हो। लग्यो अनि लाइनै राख्छ। कहिले चाहिँ सबैजनालाई बोलाउँछ, यतापट्टि अर्कै अफिस हुन्छ, अनि त्यहाँनिर सबैलाई बोलाउँछ, अनि को मन पऱ्यो हेर भन्छ। अनि उनीहरूले हेर्दै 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 जान्छ, अनि जुन मन पऱ्यो यो मन पऱ्यो भनेपछि अनि त्यहाँ एउटा कागज बनाउँछ, अनि त्यस पछाडि लिएर जान्छ। हात मात्रै लगाउनु खोज्थ्यो। कहिले त्यो किचनमा अब काम गरिरहेको हुन्थेँ नि त म, पछाडिबाट आउने यस्तो गर्थेँ कि, त्यस्तो गर्ने गर्थेँ। अनि म चाहिँ डर लाग्थ्यो कि अनि यो बुढो के अरे यो साउबा किन यस्तो भयो होला जस्तो लाग्ने। अब भनौँ भने पनि फेरि मलाई पनि दोष लगाउँछ, कति मारेको छ नि त नि।
हो त।
अनि त्यही भएर डरले मैले भन्थेन। अनि फेरि उनीहरूको त्यो साउनी र उसको छोरीले नि आँखा लाउँथे कि, म त त्यहाँ गएको त धेरै भएको छैन नि त, नयाँ हो नि त। अनि आँखा लाउने भन्नाले पनि अब त्यो साउ अब अगाडि उठेर बसिरहेको हुन्थ्यो, अनि म चाहिँ त्यस्तो सोच बनाउने ठाउँमा चाहिँ झ्यालबाट यसरी हेर्थेँ नि, बाई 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 गर्थेँ कि, त्यस्तो मस्किन्थ्यो।
कस्तो आँखा लाउने भन्नाले? ए बाउसँग सल्क्या छ कि भन्ने सोच्दो रहेछ। ए अँ अँ
अनि म त चुप लाएर बस्थेँ। अनि त्यो कफी बनाएर ले भन्थ्यो, अनि कफी बनाएर लगिदिन्थ्यो, अनि हात समाउँथ्यो, अनि सुक्रान सुक्रान भन्थ्यो।
अँ
दलालहरूलाई म के भन्न चाहन्छु भने यति हिजोको दिनमा जे जस्तै भयो हैन, अबको दिनमा होसियार हुनु र दलालहरू पनि, किनकि जति पनि नेपालीहरूलाई यति पीडा दिएको छ, तनाव दिएको छ, तपाईहरूलाई अब कहीँ कतै पनि छुट हुँदैन। नेपाल सरकार र प्रशासनले पनि साथ सपोर्ट गर्नुपर्छ र हाम्रो टिमले अबको दिनमा चाहिँ यस्ता दलालहरूलाई कुनै हालतमा छोडिनेवाला छैन। पीडितले साथ सपोर्ट दिनु पर्यो, पीडित एकजुट हुनु पर्यो हैन। पीडित एकजुट भएर चाहिँ हामीसँग जोडेको खण्डमा हामी जुनसुकै प्रयासबाट, सम्बन्धित निकायबाट हुन्छ कि नेपाल सरकारको प्रयासबाट हुन्छ या विदेशमा रहेको हाम्रो प्रतिनिधि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामीले पक्राउ पुर्जी सायद जारी गरेर नेपालको कठघरामा चाहिँ हामी उभ्याउने अभियान हो। हाम्रो यो कुनै हालतमा रोकिनेवाला छैन। होसियार हुनुहोला। हिजोको दिनमा जसरी लुटेर ठगेर खानुभयो, आफ्नो परिवारलाई खुसी बनाउनु भयो, अरूको चाहिँ बिचल्ली, अरूको चाहिँ परिवारलाई रोडमा पुर्याउनु भयो, अरूको परिवारलाई रोडमा पुर्याएर चाहिँ रुवाएको चाहिँ यसरी पीडालाई भोलि आफ्नो त्यो दिन नआउला भन्न सक्दिनँ हो।
त्यहाँ चाहिँ भन्थ्यो अब मैले चाहिँ तँलाई मन परेर लिएर आएको हो, तेरो कामहरू सबै राम्रो छ, खानाहरू सबै बनाउँछ तैँले, सबै काम राम्रो छ, तर तेरो अफिसले धेरै पैसा मागेर हामीले किन्न सकेन भन्थे। त्यहाँ चाहिँ त्यसो भने। अनि मलाई थोरै तलब दे नि त, म यहीँ बस्छु भनेको। अनि अब पैसा धेरै माग्यो, हामी राख्दिनँ भन्ने कुरा गरेँ। डिप्रेसनमा पुग्नु लागेको म त।
के भनेर गाली गर्ने?
तिनीहरूले कति गाली गर्थ्यो कि, तिनीहरूले गाली गरेको गरे, कहिले के भन्थ्यो, कहिले त्यो चियाहरू बनाउँदाखेरि पनि गनायो भन्थ्यो, आरोप लगाउँथ्यो, त्यस्तो गर्थ्यो। अनि फेरि खानाहरू बनायो भने पनि कहिले साह्रो भयो भने कराउने, कहिले नरम बना भन्ने, अनि त्यो हल्का अलिक गिलो हुन्छ नि त नि, अनि यो किन यस्तो बनाएको भनेर कराउँथ्यो। सेकेन्ड घरमा लाँदाखेरि चाहिँ 10 रुपियाँ दिएको थियो, त्यति मात्रै हो। अनि अहिले 10 रुपियाँ।
3 महिनाको कमाइ जम्मा 10 रुपियाँ।
अनि लास्ट अहिले जुन घरमा गएको थिएँ त्यो घरमा त झन् कति हाफ महिनाको पैसा दिएको भन्नाले पनि उनीहरूले नदिने रहेछ, त्यही पैसाले दबाई गर भन्दो रहेछ। अनि दबाई गर्नुपर्ने त्यही पैसाले, त्यहीँ फेरि बिरामी पनि भयो, अनि त्यो पैसाले दबाईहरू गर्ने, त्यही पैसाले खानेकुरा किन्नुपर्ने, अनि अब नेट पनि नहुने, अनि आफैले नेट हाल्नुपर्ने। बच्चाहरू मात्रै कति 8-9 वटा थियो होला।
9वटा बच्चा।
मुसाल छाउरा बास
बच्चाहरू त टन्नै थियो। अनि मान्छे टन्नै गर्दाखेरि कति 18, 19, 20 जनाकै पुग्थ्यो।
त्यो घरमा काम गर्ने हजुर मात्रै हुनुहुन्थ्यो कि अरू?
अर्को पनि थियो, छन चाहिँ अर्को पनि थियो, तर दुईजनालाई काम गाह्रै थियो।
नेपाली थियो कि?
नेपाली होइन, उता हैदराबादको पनि थियो।
आदरणीय दर्शकवृन्द, हामी यति बेला वैदेशिक श्रमिक हकहित संरक्षण समाजको केन्द्रीय कार्यालय सीतापाइला मिलनटोलमा छौँ। सधैँ जसो आज पनि एकजना चेली ओमनबाट यस संस्थाको पहलमा उद्धार गरेर नेपालसम्म आउन सफल हुनुभएको छ। उहाँ कसरी ओमन पुग्नुभयो, त्यस पछाडि यहाँ आउन किन यति छिट्टो छोटो समयमा फर्किन पर्यो भन्ने विषयलाई लिएर हामीले यो भिडियो बनाइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई जति सक्दो लाइक सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म हाम्रो चेलीलाई नेपालमा स्वागत गर्छु। नमस्कार बहिनी,
नमस्कार सर,
हजुरको शुभ नाम?
मेरो गीता मगर हो।
गीता मगर।
हजुर, घर त सर्लाही हो,
घर कहाँ होला नि हजुरको? सर्लाही। कहाँबाट आउनुभएको रे आज?
ओमनबाट।
ओमनबाट। कति समय अगाडि जानुभएको थियो ओमन?
म मङ्सिरको 8 गते यहाँबाट हिँडेको हो।
हजुर,
अनि अहिले हिजो बेलुका आइपुगेँ, 3 महिना पछाडि।
3 महिनामा। घरमा को को हुनुहुन्छ नि?
घरमा छोराहरू छ सबै, श्रीमान, दुई भाइ।
कति छोरा? दुईटा भाइ छोरा, श्रीमान, सासू ससुरा
हजुर, सासु ससुरा हुनुहुन्न।
हुनुहुन्न। यहाँ नेपालमा हुँदा के काम गर्नुहुन्थ्यो?
नेपालमा हुँदाखेरि पहिला त गलैँचा बुनेको हो, गलैँचा बुन्थ्यो। अनि त्यो गलैँचाहरू बुनेन, त्यही खेती बाली यस्तै
गलैँचा बुनेर राम्रो कमाइ हुन्छ भन्छन् नि, कति कमाउनुहुन्थ्यो महिनाको?
हुन्छ। अब आफूले खट्नु सक्यो भने त 20,000 21,000 हेरी हेरी हुन्छ, हेरी हेरी हुन्छ। अब त्यो गर्दा गर्दा अब साथीहरू सबैजना अब बाहिर गयो। अनि मलाई लाने पनि उतै छ, बाहिरै छ। अनि उसैले ए विदेशमा कमाइ हुन्छ, राम्रो कमाइ हुन्छ, नेपाल बसेर के गर्नु
भनेर कसले भने हजुरलाई?
त्यस्तो भनेको त ऊ सन्जु भन्ने थियो। अनि बहिनी चिनजान, आफन्त होइन, चिनजान भएको, त्यहीँ बस्दा बस्दै चिनजान भएको थियो।
हजुरको चिनजानीको मान्छे आफन्त को थियो?
अनि ऊ गयो बाहिर।
गलैँचा कारखानामै चिनजान भएको हो?
होइन, हामी चाहिँ यता रामकोट बस्दाखेरि आएको चाहिँ, यता रामकोट आएको चाहिँ अहिले 3 वर्ष हुन्छ। अनि
हजुर अहिले काठमाडौँमै बसोबास गर्दै हुनुहुन्छ?
हजुर, टरो
ए काठमाडौँमै गलैँचा बुन्नुहुन्थ्यो?
गलेजा
श्रीमान बच्चा बच्चीसहित काठमाडौँ बसाइयो?
हजुर।
ए अँ
अनि ऊ बाहिर गयो। अनि गएपछि कमाइ राम्रो हुन्छ दिदी आउनु भन्नुभयो। अनि म पनि अब यताको दुःख त्यस्तै हो, अब जति कमाइ नि नहुने भनेर पैसै नबस्ने, अनि त्यही भएर म पनि आउँछु भनेर भन्यो।
नबस्ने।
उसले पनि आउनु भन्यो। अनि गएको कि अब उसले भन्दै थियो ए त्यस्तो हुँदैन, एकदम राम्रो हुन्छ, पैसा नि कमाइ हुन्छ, साहुहरू पनि बुझ्ने हुन्छ भन्यो। अनि म पाला गएको। अनि त्यसो भनेपछि त्यस्तो
ए बाबुहरू कति उमेरको छन्?
बाबुहरू त ठुल्ठुलो भइसक्यो, ठुल्ठुलो।
ठुल्ठुलो भइसक्यो। अब त्यो साथीले विदेश जाम भन्, त्यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो र?
म पहिला गएको थियो, पहिला कुवेत गएको थियो।
कुन देश? ए अँ, कति समय अगाडि?
अनि पहिला नै थुप्रै वर्ष भइसक्यो। त्यतिखेर त राम्रो थियो, त्यस्तो नराम्रो केही भएको थिएन।
कति समय बसेर फर्किनु भएको नि कुवेत?
कुवेत त पुरै 2 वर्षै बसेँ, 2 वर्ष बसेर फर्केको।
ए
त्यहाँ त एकदम राम्रो थियो। अनि त्यस्तै सोचेर अनि गएको म पनि। अनि जाँदाखेरि अनि उसले अनि पछि यहाँबाट गयो, गएपछि 9-10 दिन पछाडि अर्को घरमा लग्यो कि त्यहाँ
उसले चाहिँ नाइ पर्खनु, उसले हजुरलाई ल जान पर्छ भने कति दिनमा उडायो? पासपोर्ट त हजुरको के रिन्यू गर्न पर्ने थियो थिएन, के थियो?
पासपोर्ट रिनै गरे हो,
उसले दियो पैसा कि आफै गर्नु हो?
आफैले गरे हो, आफैले गरेको हो। 17,000 लाग्यो पासपोर्टलाई।
ए अँ,
अनि त्यहाँबाट उसले चाहिँ अब यतै आउनु राम्रो हुन्छ भन्ने कुरा गर्यो। अनि म पनि होला भनेर गएको।
उसैले पठाइदियो भिजा हजुरलाई?
उसले भन्नाले पनि ऊ पनि त्यस्तै एजेन्टकै काम गर्ने रहेछ। उसले चाहिँ अर्कोलाई भन्ने रहेछ। अनि अर्कोले चाहिँ त्यो ओमनको त्यो साहुहरूसँग कुरा गरेर अनि मान्छे लाने रहेछ, त्यस्तो गर्ने रहेछ।
ए
अनि अफिसमा लगेर राख्दो रहेछ। अनि त्यहाँनिर कस्टमर आउँदो रहेछ क्या,
अब सुन्नु, हजुर चाहिँ यहाँबाट, म यतैबाट कुरा सुरु गर्छु। हजुर यहाँबाट काठमाडौँबाट उड्नु हो कि दिल्लीबाट?
यतैबाट, यहीँबाट
यहीँबाट। कहाँ पुरा सिधै चाहिँ सिधै कुवेत ओमान ल
सिधै कतार।
कतार कति समय बस्नु पर्यो?
कतार धेरै समय बस्नु परेन, यस्तै वेटिङ थियो, 1-2 घन्टा, 2-3 घन्टा थियो क्यारे वेटिङ। अनि
अनि प्लेनमा केही खान पाउनुभयो? खान दियो?
खाना दिएको थियो, दिएको थियो।
दिएको थियो। अनि बल्ल ओमान पुग्नुभयो।
ओमन पुगेपछि एयरपोर्टमा को लिन आयो? ल अब सुनाउनुहोस् हजुरको कुरा।
एयरपोर्टमा त्यहीँको ओमानी साहु, त्यो अफिसको साहु लिन आएको।
हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि थिए त्यहाँ जाने नेपाली चेलीहरू?
हामी दुईजना थियो, दुईजना चाहिँ कुवेत गयो, त्यहाँदेखि ओमानबाट छुटेर गयो उनीहरू चाहिँ, अनि हामी दुईजना थियो।
दुईजना चाहिँ ओमन जानुभयो।
ओमान
चिनेकै मान्छे थियो साथी हजुरसँग जाने? थिएन।
थिएन, खै सोलुखुम्बुको भन्थ्यो
कति कति उमेरको थियो नि?
ऊ, हामी सँगै सँगै उमेर हो उस्तै।
सँगै उमेरको। अब त्यहाँबाट हजुरहरू अब त्यहाँ साहु आयो, त्यहाँबाट के भयो? साहु लिएर गएपछि
त्यहाँबाट अफिस ल्यायो सरासर,
अफिस, उसको अफिस कि नेपाली अफिस?
ओमानी अफिस थियो,
ओमनको अफिस। ए ए ए
ओमानको अफिस थियो। अनि त्यसपछि त्यहाँ राख्यो।
ओमनको अफिसमा नेपाली थियो कि ओमनकै मान्छे श्रीलङ्कान को थियो नि?
त्यहाँनिर एउटा म्यानमारको थियो, एउटा म्यानमारको, अनि एउटा चाहिँ खै अब त्यहाँको ओमानी त होइन, खै कुन देशको थियो। अनि अर्को त्यो अब मेन भनेको चाहिँ ओमानी भइहाल्यो, उसले चाहिँ अफिस खोलेको रहेछ। नेपाली भन्ने कोही थिएन, म मात्रै हो त्यहाँ नेपाली चाहिँ, अनि सबै म्यानमारको मान्छे मात्रै थियो।
हजुर र सोलुखुम्बुको एकजना बहिनी सँगै हुनुहुन्थ्यो त्यहाँ?
अह, ऊ त अर्कै अफिसमा हो, यहाँबाट जाँदा चाहिँ सँगै गएको, ऊ त्यहाँ एयरपोर्टबाट छुटेको।
ए ए अँ त्यो अफिसमा लगे पछाडि के के भयो ल सुनाउनुहोस् त।
अनि अफिसमा लगेर चाहिँ 9-10 दिन जति त्यहाँ बस्यो। अनि त्यहाँ बसेर त्यो मान्छेहरू आउँदो रहेछ कि किन्नलाई, अनि किन्न आउँदो रहेछ, हामी चाहिँ यसरी बसिराख्ने हो, अब मान्छे आउँछ अनि त्यो पैसाहरू भन्दो रहेछ कि। पहिला सुरुमा चाहिँ ट्राईको लागि लाँदो रहेछ,
ए पैसा तिरेर ट्राईको लागि कि नतिरी?
नतिरिकन ट्राई गर्न लाँदो रहेछ। अनि काम राम्रो गर्ने नगर्ने त्यो सबै हेर्दो रहेछ क्या।
अब त्यहाँ हजुर नेपाली एकजना अरू पनि थिए छेउछाउमा?
नेपाली अरू देशको टन्नै थियो, त्यही धेरै जस्तो भनेको म्यानमारको।
होइन, अरू देशको? कुन कुन देशको थियो नि त्यो अफिसमा? म्यानमारको। अनि त्यहाँ आएर सबै मान्छे अगाडि लाइन राख्ने अनि हेर्दो रहेछ अनि किन्ने।
किन्ने त्यस्तो गर्दो रहेछ।
त्यो ओमनको मान्छेले कस्तो मान्छे मन पराउँदो रहेछ, कस्तो छोरी मान्छे मन पराउँदो रहेछ?
तिनीहरूले चाहिँ धेरै जस्तो अब कस्तो भन्नाले अलि भर्खर भर्खरको खोज्दो रहेछ, अनि अलि कामहरू जानेको, भाषा जान्ने हो त्यस्तो खोज्दो रहेछ। अनि मोल मलाई गर्दो रहेछ। अनि त्यहाँबाट अब नेपालीलाई चाहिँ अलि बढी पैसा माग्दो रहेछ।
नेपालीलाई बढी पैसा दिँदो रहेछ?
अफिसको मान्छेले चाहिँ नेपाली अनि अलि पुरानोहरूलाई चाहिँ बढी पैसा, त्यो घरको मान्छे किन्न आउँछ नि त, हो त्योहरूलाई चाहिँ त्यस्तो भन्दो रहेछ कि नेपाली हो उसलाई त अलि ऊ लाँदाखेरि चाहिँ अब त्यो उनीहरूले किनेर लगेको हुन्छ नि त, अनि उनीहरूलाई चाहिँ अलिक महँगै गर्दो रहेछ कि।
भने पछाडि मोल मोलाई छानी छानी गाउँमा खसी कुखुरा बेचे जस्तो दसैँमा किने जस्तै हो।
त्यस्तै हो, लग्यो अनि लाइनै राख्छ। कहिले चाहिँ सबैजनालाई बोलाउँछ, यतापट्टि अर्कै अफिस हुन्छ, अनि त्यहाँनिर सबैलाई बोलाउँछ, अनि को मन पऱ्यो हेर भन्छ, अनि उनीहरूले हेर्दै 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 जान्छ, अनि जुन मन पऱ्यो यो मन पऱ्यो भनेपछि अनि त्यहाँ एउटा कागज बनाउँछ, अनि त्यस पछाडि लिएर जान्छ।
चेक गर्ने मान्छे कस्तो आउँदो रहेछ नि?
चेक गर्ने भन्नाले पनि त्यहाँ त्यही घरको साहु आउँछ,
ए ए ए
त्यही घरको साहु आउँछ, अनि उनीहरूले मन परेपछि लिएर जान्छ।
ए
लिएर गयो अनि काम लगाउँछ, 4-5 दिनसम्म काम लगाउँछ। अनि उनीहरूले अब बस्ने नबस्ने सोध्छ, अनि सोधेपछि बस्ने भन्यो भने चाहिँ भिसा लाउँदो रहेछ, नबस्ने भनेपछि फर्काइदिँदो रहेछ। त्यस्तो गर्दो रहेछ।
ए
कुनैले कुनैले चाहिँ यो हामीलाई मन परेन भन्छ, काम लगाउँछ, फिर्ता गरिदिन्छ, त्यस्तो गर्दो रहेछ।
ए
अनि फेरि अफिसमा आएर बसेपछि कहिले त 20-25 दिनै बस्नुपर्छ त्यस्तो।
ए अब त्यहाँ हजुर 9-10 दिनसम्म मान्छे लिन आएन कि हजुरलाई मन पराएन?
मान्छेहरू त आउने फाटाफुट्टा आउने, अनि त्यो म्यानमारकोहरू लिएर जान्थ्यो, त्यस्तो गर्ने।
ए हजुरकै आँखै अगाडि म्यानमारको चाहिँ केटीहरू बेचिए त्यहाँ?
बेचेको थिएँ त्यहाँ त भर्खर भर्खरको 18, 19, 13, 14 वर्षको केटीहरू थियो।
त्यस्तोलाई बढी मन पराउँदो रहेछ?
त्यस्तो चाहिँ लाँदो रहेछ बढी।
ए
अनि यो अलि उमेर जानेहरू चाहिँ त्यति लान नखोज्दो रहेछ, भर्खरको खोज्दो रहेछ।
के अरे हजुरलाई अब त्यहाँ कतिमा किन्यो के भन्ने हजुरले थाहा पाउनुभयो?
मलाई त फर्स्ट घरमा चाहिँ अब त्यहाँ थाहा भएन, त्यहाँ ज्यादा काम भएर म फर्केर आयो। त्यस पछाडि दोस्रो घरमा लिएर गयो, दोस्रो घरमा त्यहाँ पनि कति दिन बसेर अनि दोस्रो घरमा लाँदाखेरि चाहिँ अनि त्यहाँ 4-5 दिन जति काम गरेँ मैले। अनि उनीहरूले चाहिँ कामहरू सबै मन पराएको।
हजुर हजुर। अँ
अनि मैले नि बस्छु भनेर भनेको, अब नआउन आइसक्यो बस्छु भनेको। अनि उनीहरूले के भन्यो भन्दाखेरि तेरो अफिसले धेरै पैसा माग्यो, 1200-1300 पैसा माग्यो, हामी दिनु सक्दिनँ भनेर फेरि अफिस फिर्ता गरिदियो।
अँ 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 ए ए ए भने पछाडि हजुरको रेट यति उति भन्ने केही थाहा पाउनु भएन है?
अह अनि त्यस्तो भयो नि।
ए
अनि फेरि अनि लास्ट मैले भने अब म त घर जान्छु, अब सक्दिनँ म यहाँ काम गर्नलाई, उता लान्छ काम गर्दै फर्काउँदै गर्छ, म त अब घरै जान्छु भन्दाखेरि अनि एजेन्टहरूले भन्थ्यो पैसा तिरेर जानुपर्छ भन्थ्यो।
अँ हजुर नरोकेर। अब हजुर पहिलो घरमा कति दिन बस्नुभयो नि?
त्यहाँ 4-5 दिन काम गरेँ मैले।
हजुरलाई भाषा आउँथ्यो कि आउँथेन?
भाषा कुवेतको र ओमनको फरक हुँदो रहेछ, के अरे बुझ्नु गाह्रो हुँदो रहेछ त्यहाँको भाषाहरू।
ए ए ए
अनि पछि अनि लास्ट घरमा चाहिँ उनीहरूले भन्यो, त्यो एजेन्टहरूले चाहिँ के भन्यो भन्दाखेरि अब लास्ट घर हेर अनि त्यसपछि घरै जाऊ भन्ने कुरा गरे कि।
ल पर्खनु। अब त्यो हजुर पहिलो घर जानुभयो, पहिलो घरमा 5 दिन काम गरेँ भन्नुभयो, को को थियो त्यो घरमा?
त्यो घरमा त परिवार त टन्नै थियो, थुप्रो थियो परिवार त, बच्चाहरू मात्रै कति 8-9 वटा थियो होला।
9वटा बच्चा, मुसाल छाउरा बास त
बच्चाहरू त टन्नै थियो। अनि मान्छे टन्नै गर्दाखेरि कति 18, 19, 20 जनाकै पुग्थ्यो।
त्यो घरमा। काम गर्ने हजुर मात्रै हुनुहुन्थ्यो कि अरू?
अर्को पनि थियो, छन चाहिँ अर्को पनि थियो, तर दुईजनालाई काम गाह्रै थियो।
नेपाली थियो कि?
नेपाली होइन, उता हैदराबादको पनि थियो, हिन्दी जान्दैन थियो, अरबिक जान्थ्यो। अनि ऊ थियो, अनि म थिएँ। अनि मलाई चाहिँ खाना बनाउने भनेर लगेको थियो। अनि खानाहरू बनाउने त्यहाँ सबै
हजुरले जान्नुहुन्थ्यो त त्यहाँ ओमानीले खाने खाना बनाउनु, अरबीले खाने खाना बनाउनु?
मैले जानेको चाहिँ बनाउँथेँ। उता पहिला कुवेतमा हुँदाखेरि हल्का बनाएको थियो, धेरै त जानेको होइन, हल्का हल्का बनाउँथेँ। अनि त्यही अनुसारले बनाइदिन्थेँ त्यहाँ चाहिँ।
ए 5 दिन हजुरले खाना मात्रै बनाउने काम गर्नुभयो?
होइन, यस्तै उनीहरूले चाहिँ ट्राईको लागि लग्दाखेरि चाहिँ 1-2 दिन चाहिँ बनाएँ। अनि त्यस पछाडि अनि सबै सरसफाइ।
हजुरले यो 3 महिनाको पिरियडमा कतिवटा घर फेर्नुभयो नि?
4वटा
4वटा घर फेर्नुभयो। यो 3 महिना काम गर्दाखेरि हजुरलाई यहाँबाट स्यालेरी कति भनेर लगाएको थियो?
मलाई 130 भनेर लगेको थियो, तर त्यहाँ पुगेपछि त दिएन।
कति अहिलेसम्म हजुरले कति पैसा पाउनुभयो पाउनु भएन के भयो नि?
मैले पैसा पाएको भन्नाले त्यो सेकेन्ड घरमा लाँदाखेरि चाहिँ 10 रुपियाँ दिएको थियो, त्यति मात्रै हो। अनि अहिले 10 रुपियाँ।
3 महिनाको कमाइ जम्मा 10 रुपियाँ।
अनि लास्ट अहिले जुन घरमा गएको थिएँ त्यो घरमा त झन् कति हाफ महिनाको पैसा दिएको भन्नाले पनि उनीहरूले नदिने रहेछ, त्यही पैसाले दबाई गर भन्दो रहेछ। अनि दबाई गर्नुपर्ने त्यही पैसाले, त्यहीँ फेरि बिरामी पनि भयो, अनि त्यो पैसाले दबाईहरू गर्ने, त्यही पैसाले खानेकुरा किन्नुपर्ने, अनि अब नेट पनि नहुने, अनि आफैले नेट हाल्नुपर्ने त्यस्तो।
अब म त्यही पहिल्यै घरको कुरा थोरै गर्छु है।
हजुर,
अब पहिलो घरमा हजुरले खाना पकाउने काम गर्नुभयो, कपडा धुन गर्न पर्यो कि परेन?
कपडा त त्यहाँ त धोइनँ, खाना बनाउने सरसफाइहरू, तर काम धेरै थियो त्यहाँ।
त्यहाँ बच्चा मात्रै थियो कि पाको उमेरको मान्छे पनि थियो?
पाको उमेरको पनि थियो।
पाको उमेरको पनि थियो। अब हजुरलाई त्यो जुन हैदराबादको भन्नुभयो, सुत्ने ठाउँ कस्तो दिएको थियो त्यो घर?
ऊ त अर्कै ठाउँमा सुत्थ्यो, मलाई चाहिँ बाहिर छुट्टै थियो।
कस्तो बाहिर भन्नाले कहाँ सुताउँथ्यो?
बाहिर बाहिर भन्नाले छुट्टै रुम बनाएको हुँदो रहेछ, त्यो यता छुट्टै हुँदो रहेछ, यतातिर चाहिँ बाहिर भन्नाले त्यो के कस्तो खालको थियो कि उता घरदेखि यता बाहिरपट्टि थियो मलाई चाहिँ बाहिर।
घरभन्दा बाहिर। त्यहाँ हजुरको CCTV camera हुन्छ अरे मान्छे सुत्ने ठाउँमा, कुवेतमा त भन्छन्, ओमानमा त्यस्तो हुँदो रहेछ कि रहन्छ?
ओमनमा नि हुँदो रहेछ, क्यामेराहरू हुँदो रहेछ, चारैतिर हुँदो।
ए अँ। टोयलेट कस्तो ठाउँमा थियो?
टोयलेट भित्रै थियो, त्यहाँ चाहिँ भित्रै थियो।
ए अब त्यो घर खाना पकाउने काम त गर्नुभयो, हजुरले पेटभरि खाना पाउनुभयो कि पाउनु भएन नि?
त्यहाँ कस्तो भनेदेखि खानालाई चाहिँ अलि नदिने रहेछ कि, खानालाई चिया र अब खाजा त खानु पऱ्यो नि, काम गरेको हुन्छ। अब 10-11 बज्दाखेरि खाना त त्यहाँको 3-4 2 बज्छ खाने बेलामा, 2:30 यस्तै बज्छ खाने बेलामा। अनि त्यहाँबाट अनि अब चिया खानु पऱ्यो भनेर खानु खोज्दा नि यस्तो सार्थ्यो कि दिनु खोज्दैन थियो।
ए
त्यस्तो गर्दै खानाले त उनीहरूले दिनु खोज्दैन, काम मात्रै लगाउने त्यस्तो गर्छ।
कति घन्टा काम गर्नुहुन्थ्यो?
काम त 18-19 घन्टै खट्नुपर्छ काम त।
कति बेर सुत्ने त?
बेलुका त 12 बज्छ नि, 12 कहिले 12:30, 1 पनि बज्न जान्छ, कहिले 1:30, टाइमै हुँदैन कि, सुत्नेको टाइमै हुँदैन। तर उठ्नेको चाहिँ टाइम हुन्छ, सुत्नेको टाइमै हुँदैन। अनि खाना खाने पनि टाइम हुँदैन त्यहाँ।
त्यो घर फोन चलाउन पाउनुहुन्थ्यो? फोन चलाउन दिन्छ कि दिँदैन त्यहाँ ओमनकोले?
त्यहाँ फोन भन्न फोन चाहिँ अब त्यो नेट चाहिँ हालिदिएको थियो, तर यता भित्रपट्टि आएर बोल्नु पर्थ्यो।
घर दिनदिनै कुरा गर्न पाउनुहुन्थ्यो?
दिनकै गर्नु त पाइन्थ्यो, तर एकछिन मात्रै। त्यो के भन्छ त्यो रेस्ट टाइम हुन्छ नि, खाना त्यो सबै काम सकेर अनि खाना खाएर एकछिन बस्दाखेरि त्यही चलाउँथेँ, त्यति हो।
अब हजुरले चारवटा घर फेरे भन्नुभयो, सबभन्दा बढी दुःख कुन घरमा भयो नि?
सबैभन्दा बढी दुःख त अहिले लास्टको घरमा भयो।
भयो। अब लास्टको घरको कुरा गरौँला। त्यो तिनवटा घरमा कतै हजुरमाथि हातपात, कुटपिट, नराम्रो गाली गलौज केही भयो त्यस्तो?
तर अहिलेको लास्ट घरमा त भयो,
अनि योभन्दा अगाडिको कुनै घरमा भएन।
त्यहाँ त भएन।
अब त्यो पहिलो घर चाहिँ 5 दिन पछाडि हजुरको काम चित्त नबुझेर पठाए कि हजुर आफैले छोड्नुभयो?
म आफैले छोडेको, चित्त नबुझ काम धेरै लगाएर त्यहाँ चाहिँ काम एकदमै।
के भएर छोड्नुभयो? अनि दोस्रो घरमा कति समय गर्नुभयो?
दोस्रो घरमा नि गरेँ, त्यहाँ पनि 6-7 दिन काम गरेँ। अनि उनीहरूले भन्यो अब तेरो अफिसले धेरै पैसा माग्यो, हामी तिर्न सक्दिनँ भन्यो। त्यस्तो भन्यो।
त्यहाँ काम राम्रो थियो?
काम त त्यहाँ राम्रो थियो, ठिकै थियो काम, धेरै परिवार थिएन त्यहाँ चाहिँ, 3 जना थियो जम्मा, अनि धेरै परिवार थिएन, घर एक तलेको थियो।
ए तिनजना को को थियो?
3 जना म लगाए 3 जना, तर बच्चा चाहिँ पाउनेवाला थियो कि।
ए
अनि त्यहाँ चाहिँ ठिकै थियो। त्यो साउनी
बुढा के थियो? लाउरे, आर्मी, पुलिस?
पुलिस, अनि त्यहाँ चाहिँ भन्थ्यो अब मैले चाहिँ तँलाई मन परेर लिएर आएको हो, तेरो कामहरू सबै राम्रो छ, खानाहरू सबै बनाउँछ तैँले, सबै काम राम्रो छ, तर तेरो अफिसले धेरै पैसा मागेर हामीले किन्न सकेन भन्थे। त्यहाँ चाहिँ त्यसो भने। अनि मलाई थोरै तलब दे नि त, म यहीँ बस्छु भनेको। अनि अब पैसा धेरै माग्यो, हामी राख्दिनँ भन्ने कुरा गर्यो।
उसले अफिसलाई बुझाउन पर्थ्यो होला नि त फेरि।
अफिसलाई बुझाउनु पर्ने रे।
अनि त्यो घरमा अब त्यस पछाडि अर्को घरमा कति बेर चाहिँ कति समय काम गरे भन्नु पर्यो?
अर्को घरमा त जम्मा एक दिन मात्रै गरेँ मैले त्यहाँ
ए ए ए
त धेरै गरिनँ।
त्यहाँ के भएर छोड्नुभयो नि?
त्यहाँ त अब जम्मा दुईवटा बच्चा भनेर लगेको, अनि त्यो खानाहरू सबै बनाउनु पर्ने रे, अनि बच्चाहरू हेर्नु पर्ने रे। अनि मलाई पहिले अफिसमा कराएको थियो नि त नि, जुन जस्तो एजेन्टहरूले पनि कराएको थियो कि मलाई, जस्तो घर आए पनि काम गर्छु भन भनेको थियो।
ए ए
अनि म त्यहाँ नेपाली भनेको म एक्लै छ नि त, अनि मलाई एकदमै डर लाग्यो।
ओहो,
अनि त्यही भएर मैले चाहिँ हुन्छ म जस्तो घर आए पनि म काम गर्छु भनेर भने। अनि हुन्छ भनेर म गयो। अनि जाँदाखेरि त्यो दुईवटा बच्चा भनेर लगेको, अनि त्यो गाडीमा त कतिवटा 4वटा बच्चा पो रहेछ त्यहाँ त,
एउटा दुईवटा फालिदिनु त। ए ए
4वटा बच्चा रहेछ। अनि म त एकचोटि त तर्सेँ पनि त्यो बच्चाहरू देखेर।
भिडियो।
अनि घरमा लिएर गयो। अनि लिएर गएपछि अनि म त्यहाँ कामहरू गरेँ। अनि कामहरू गरेँ। अनि फेरि बिहान 5 बजे उठेर चिया सिया बनाइदिएँ, अनि सबै काम सकाएँ। अनि उनीहरूले भने खाना बनाएर राख भन्ने कुरा गरे।
भिडियो।
अनि उनीहरूले खाना बनाएर राख भन्यो। अनि त्यहाँबाट अनि अब नयाँ घरमा त मलाई थाहा हुँदैन नि त कस्तो बनाउने हो, के कस्तो खालको बनाउँछ, अब त्यो चामल तरकारी कहाँ छ थाहा हुन्न नि त नि। अनि उनीहरूले अब खाना बनाऊ भन्छ, कसरी बनाउने खाना। अनि त्यहाँ पनि म आफैले आफ्नै मनले नै अब जस्तो जानेको छ मैले त्यस्तै बनाइदिएँ। अनि त्यो साउनी आयो। अनि साउनी आएर चाहिँ त्यो खाना पनि खाएन, फ्यालिदियो।
ए के पकाउनु भएको थियो?
अनि फ्यालिदियो। अनि मैले त्यही तरकारी छुट्टै बनाएँ, अनि भात बनाएँ। अनि त्यो मासु चाहिँ तारेर राखिदिएको थिएँ कि त्यो ओमनमा अरे कुवेतमा त्यस्तै खान्थ्यो, अनि त्यस्तै बनाइदिएको थिएँ कि मैले। तर त्यहाँ चाहिँ फरक हुँदो रहेछ ओमन।
के खाँदो रहेछ त त्यहाँकोले?
त्यहाँ त नाम चाहिँ अब कस्तो मसबुस भन्दो रहेछ। मसबुस त यता यो ओमनमा छुट्टै हुँदो रहेछ कि, पकाइ नै छुट्टै तरिका हुँदो रहेछ, कुवेतमा छुट्टै हुन्छ। नाम एउटै भए पनि तर पकाइ फरक हुँदो रहेछ कि।
के हो त्यो महसुस भने के?
मसबुस भनेको चाहिँ त्यो के भन्छ, त्यो मासुहरू हालेर मजाले त्यसलाई पकायो पकायो पकायो, अनि त्यो मासु झिकेर चामल हालेर बनाउँछ। अनि त्यो मासुलाई छुट्टै तारिदिने कि त मसलाहरू त्यसमा मोलेर अनि त्यो के भन्छ त्यो ग्यासको यस्तो मुनि हुन्छ ओभन, त्यसमा हालिदिने गर्छ। अनि तरकारी छुट्टै बनाउँछ। त्यहाँ चाहिँ त्यसलाई मसबुस भन्थ्यो। तर यता चाहिँ ओमनमा चाहिँ कस्तो भनेदेखि मजाले त्यो मासुहरू हालेर पकायो पकायो, अनि त्यस पछाडि चामल त्यसैमा हालिदिँदो रहेछ कि, त्यसलाई चाहिँ मसबुस भन्दो रहेछ।
ए
त्यस्तो फरक पाएँ कि मैले त्यहाँ।
त्यो त्यो घरमा भनेपछि के बच्चाहरू कति उमेरको थियो?
बच्चा थियो, सानसानै थियो, एउटा छोरी चाहिँ रहेछ, ऊ चाहिँ अलि ठुलै थियो, अरू त सबै सानसानो थियो।
सानै थियो। ए
अनि त्यहाँ चाहिँ फेरि चारैतिर सिसी क्यामेरा, त्यहाँ चाहिँ पुरै सिसी क्यामेरा थियो।
ए
अनि मैले भने यहाँ त नेट पनि रहेनछ, 2-3 दिन भइसक्यो फोनमा नि घरमा कुराकानी गर्न नपाएको, नेट हाल्दिनँ भनेको, अनि उनीहरूले हाल्दिएन। अनि नहालिदिएपछि अनि म त अफिस जान्छु, मलाई यहाँ बस्नु मन लागेन भनेको। अनि अफिस त लिएर आयो। अनि तिनीहरूले फेरि अनि अफिसमा फेरि नभएको कुरा लगाइदियो कि गाडीबाट झर्नु पाएको छैन, के अरे ढोक्कैबाट वाइफाईको पासवर्ड माग्यो भनेर कुरा लगाइदियो कि, त्यस्तो भनेर कुरा लगाइदियो। अनि पछि त्यहाँको जुन त्यो म्याडम हुन्छ कि अफिस चलाउने, अनि उसले बेसरी गाली गर्यो। अनि पिट्न चाहिँ पिटेन, बेसरी गाली गरे, त यता नि काम नगर्ने त्यता नि काम नगर्ने, त कुर्सीमा बस्न आएको भन्थ्यो कि, त्यस्तो भन्थ्यो।
पिट्न त पिटेन।
अनि फेरि उता एजेन्टलाई नि फोन गरेर भनिदिन्थ्यो। अनि एजेन्टले पनि अनि काम गर्नु आएको मान्छे काम गर्नुपर्छ नि बहिनी भन्थ्यो कि, त्यस्तो भन्थ्यो।
अब हजुर चौथो घरमा दुःख पाएँ भन्नुभयो, चौथो घर फेरि यो तेस्रो घरबाट फर्क्यो, कति दिनमा जानुभयो चौथो घरमा?
चौथो घरमा थुप्रै बस्यो, 20-25 दिनै बस्यो।
है, त्यो घरमा को को हुनुहुन्थ्यो? त्यो घरको कुरा
त्यो घरमा कस्तो थियो भनेदेखि बुढाबुढी थियो, अनि दुईवटा छोरी, चारवटा भयो। अनि एउटा छोरा बुहारी चाहिँ बाहिर बस्दो रहेछ, अनि एउटा छोरीको चाहिँ बिहे भइसकेको रहेछ, एउटा छोरीको ए होइन दुईवटा छोरीको चाहिँ बिहे भइसकेको रहेछ, दुईवटाको चाहिँ बिहे भएको थिएन। अनि एउटा छोरा बुहारी बाहिर बस्ने रहेछ। अनि त्यो घरमा लिएर गयो मलाई, अनि आयो। अनि अब मैले त अब जान्छु त भन्नु पऱ्यो नि त, अब उनीहरूले फेरि गएन भने गाली गर्छ, अगाडि नै त्यो डरहरू देखाइराखेको हुन्छ। अनि त्यहाँबाट अनि गएँ त्यहाँ, अनि गएको अनि कामहरू गऱ्यो, अनि धेरै काम छैन भनेर लिएर गयो। अनि काम त के नहुनु, काम त टन्नै थियो।
के के गर्न पर्यो त्यो घर सुनाउनु छ।
त्यो घरमा गएपछि बिहान 7 बजे उठ्नु पर्थ्यो। बिहान 7 बजे उठेर अनि त्यो सरसफाइहरू गरेर अनि खाना पकाउनु पर्थ्यो। खाना बनाउने, खाना बनाइसके पछाडि त्यहाँबाट त काम त बढाउँदै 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 लिएर गयो त्यस पछाडिबाट। त्यस्तो गऱ्यो। अनि सुरु सुरुमा चाहिँ राम्रै गऱ्यो। अनि पछि अनि त्यो जब भिसा लगाइसके पछाडि चाहिँ उनीहरूले 4-5 दिनको लागि राख्दो रहेछ, अनि सोध्छ बस्ने नबस्ने भनेर। अनि अब सुरुमा त राम्रै थियो, अनि बस्छु अब जहाँ गयो नि यस्तै रहेछ भन्ने ठानेर चाहिँ अनि मैले बस्छु भनेँ। अनि भिसा नि लगाएँ। भिसा लगाएर आए पछाडि त आमामामा दिनमा त चारैजनाले कराउने के, डिप्रेसनमा पुग्नु लागेको म त।
के भनेर गाली गर्ने?
तिनीहरूले कति गाली गर्थ्यो कि, तिनीहरूले गाली गरेको गरे, कहिले के भन्थ्यो, कहिले त्यो चियाहरू बनाउँदाखेरि पनि गनायो भन्थ्यो, आरोप लगाउँथ्यो, त्यस्तो गर्थ्यो। अनि फेरि खानाहरू बनायो भने पनि कहिले साह्रो भयो भने कराउने, कहिले नरम बना भन्ने, अनि त्यो हल्का अलिक गिलो हुन्छ नि त नि, अनि यो किन यस्तो बनाएको भनेर कराउँथ्यो। त्यस्तो सबैले कराउने के त्यो लास्ट घरमा चाहिँ।
ए
अनि त्यो साउ बुढो चाहिँ अलिकता राम्रो त राम्रै थियो, फेरि नराम्रो पनि थियो कि त्यो बुढो चाहिँ, त्यस्तो थियो। अनि नराम्रो भन्नाले चाहिँ त्यो जिउमा हात लाउनु खोज्थ्यो त्यो साउले चाहिँ।
कस्तो राम्रो नराम्रो भन्नाले?
अनि त्यो फेरि कुनै बेला चाहिँ फेरि गाली गर्थ्यो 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 गर्थ्यो, अनि फेरि सम्झाएको जस्तो गर्थ्यो कि, त्यस्तो गर्थ्यो।
त्यही त मैले अगाडि नै सोध्न खोज्दै थिएँ। त्यही त कुवेतीहरू अथवा यो अरबीहरू अलिकति नेपाली चेलीबेटी म्यानमार जुनसुकै देशको भयो भने घरेलु कामदारलाई नराम्रो दृष्टिले हेर्ने, शरीरमा हात हाल्न खोज्ने त्यस्तो गर्छन् अरे, कसैलाई म आइफोन किनिदिन्छु भनेर लोभ देखाउने, त्यस्तो धेरै चेलीबेटीहरू आउनु भएको छ। हजुरलाई त्यस्तो के भन्यो त्यो बुढोले?
मलाई त त्यस्तो त केही पनि भनेन। अनि सोझै त्यो हातहरू चाहिँ जिउजिउमा लाउनु खोज्थेँ कि, अनि म चाहिँ त्यो तर्किन्थेँ कि अब भनौँ भने फेरि त्यो उसको बुढीलाई साउनीलाई छोरीहरूलाई भनौँ भने फेरि मलाई दोष लाउँछ नि त, अनि त्यही भएर त्यसमा नि डराएर भन्दैन थियो।
कति कति वर्षको थियो त्यो?
त्यो बुढो त बुढै थियो, सेतै कपाल फुलेको थियो।
70 माथि के हो भनेपछि 70 वर्षको बुढोले पनि छोड्दा रहन्छ।
तर म उता बाहिर के भन्छ कुवेतमा काम गरेँ, तर त्यस्तो थाहा पाएन मैले। तर अहिले चाहिँ यो ओमनमा गएपछि मात्रै थाहा भयो क्या मलाई, नत्र यस्तो थाहा नै थिएन।
ए
त्यो हामीले नि त्यो टिकटक हेर्दाखेरि यस्तो गऱ्यो उस्तो गऱ्यो भन्थ्यो है, होइन होला जस्तो लाग्थ्यो क्या मलाई, होइन होला भन्थ्यो, तर साँच्ची हुँदो रहेछ।
ए अँ
मैले अहिले आफैले भोगेँ नि त, आफैले भोग्यो।
ए ए अँ
तर साँच्ची हुँदो रहेछ।
त्यो बुढोले हजुरको शरीरमा हात लगाउने कस्तो मौका छोपेर त्यसले त्यस्तो प्रयास गर्थ्यो?
त्यो कोही नभएको बेलामा,
ए घरको मान्छे कोही नहुँदा कहाँ जान्थे अरू मान्छे?
कोही नभएको बेलामा उनीहरू त अब कोही अफिस जान्थ्यो, कोही त अब 2 बजेसम्म सुत्छ नि त। अब म चाहिँ 7 बजे उठेर काम गर्नु पर्थ्यो। अनि त्यो बुढो चाहिँ अगाडि नै, मभन्दा नि अगाडि नै उठेर बसेको हुन्थ्यो कि त्यो बुढो, त्यो साउ बुढो चाहिँ अगाडि नै उठेर बसेको हुन्थ्यो। अनि म बिहान उठेर अनि गयो, अनि गएर कामहरू गर्थ्यो। अनि त्यो बुढोले हेरिबस्थ्यो कि, हेरिबस्थ्यो। अनि म चाहिँ अनि काम गर्दै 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 अनि अब टाइमै नहुने कि। अनि अब त्यो साउनीले भन्यो भने चाहिँ यति टाइममा चिया तयार हुनुपर्छ भन्थ्यो कि। अनि चियाहरू तयार गरिदिन्छु। अनि त्यसपछि अनि म चिया सिया खाएर अनि फेरि खानाहरू बनाउनु तयार गर्थेँ। अनि खानाहरू सबै बनाइसकेर अनि त्यो बुढीले पनि काम दलेको दले गर्ने के। अनि एक एक मिनटको त्यहाँनिर कामको उनीहरूलाई ऊ दिनुपर्ने के, त्यस्तो गर्ने।
ए ए
अनि अलिकता केही भयो भने कर्राइहाल्ने, त्यो गाडीको हर्न बजाउँदाखेरि पनि त्यहाँ पुगिसक्नु पर्ने के त्यो सामान लिनुलाई।
ए
जसले गाडीको हर्न बजाए पनि दौडिहाल्नु पर्ने, नत्र भने
भनेपछि त्यो बुढो चाहिँ बुढेसकालको बैंस भनौँ, अब त्यो के अरे आफ्नो छोरछोरी बुढीहरू कोही नभए बेला पार्यो भने के हजुरलाई केही प्रलोभन देखाउँथ्यो, म तँलाई पैसा दिन्छु यता आइजा?
अँ त्यस्तो त केही भन्दैन थियो, सिधै त्यो हात मात्रै लगाउनु खोज्थ्यो। कहिले त्यो किचनमा अब काम गरिरहेको हुन्थेँ नि त म, पछाडिबाट आउने यस्तो गर्थेँ कि, त्यस्तो गर्ने गर्थेँ। अनि म चाहिँ डर लाग्थ्यो कि अनि यो बुढो के अरे यो साउबा किन यस्तो भयो होला जस्तो लाग्ने। अब भनौँ भने पनि फेरि मलाई पनि दोष लगाउँछ, कति मारेको छ नि त नि।
हो त।
अनि त्यही भएर डरले मैले भन्थेन। अनि फेरि उनीहरूको त्यो साउनी र उसको छोरीले नि आँखा लाउँथ्यो कि। म त त्यहाँ गएको त धेरै भएको छैन नि त, नयाँ हो नि त। अनि आँखा लाउने भन्नाले पनि अब त्यो साउ अब अगाडि उठेर बसिरहेको हुन्थ्यो।
कस्तो आँखा लाउने भन्नाले? ए बाउसँग सल्क्या छ कि भन्ने सोच्दो रहेछ।
अनि म चाहिँ त्यस्तो सोध्दो रहेछ क्या। अनि उनीहरू कुरा काट्ने, अनि मलाई देखि नसहने, कराक्को कराकै गर्ने।
ए अँ।
मेरो त कस्तो त्यो अहिले भनेको कुरा पनि त्यो दिमागमै नबस्ने भइसक्यो कि त्यो घरमा जाँदा त्यस्तो भएको मलाई।
अब हजुरलाई त्यस्तो गर्ने भएपछि बुढाले त्यो अरू परिवारले गाली गर्दा नकरा काम गर्ने मान्छे भनेर हजुरको सपोर्ट कुनै बेला गर्थ्यो त्यसले?
कुनै बेला भन्नाले पनि लास्ट दिनमा अति भएर चाहिँ साह्रै अति भयो। अनि अति भइसके पछाडि मैले त यस्तो भनेको थिएँ कि अब जुन घर गए पनि त्यस्तै हो, अब नआउन आइसक्यो, अब अफिस गएर बसे पनि त्यहाँ पनि एकदमै गाली गर्छ, टर्चर दिन्छ, मान्छे पनि किन्न आउँदैन, बरु अब आएको नि 3 महिना जस्तो भइसक्यो, अब म त यहीँ बस्छु भन्ने सोध्थ्यो। अनि बस्दै गयो बस्दै गयो, सन्दै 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 गएको त झन् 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 बढी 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 हुँदै गए पछाडि अनि त्यो साउनीले चाहिँ अब 4जना मान्छे छ, चारतिर काम अराउँछ, म एउटाले कता कता भ्याउनु कि काम गर्नुलाई, उता गयो यता किन गरिनस् भनेर कराउने।
भनेपछि हजुरलाई त्यो बसाइमा जति काम जति टर्चर दिन्छ बुढो नि त्यति हजुरसँग नजिक हुन खोज्थ्यो? जति दिनहरू नजिकिँदै गयो नि धेरै काम गर्दै गएपछि के थियो कि बुढो पनि परक परक हुँदै गएको थियो?
त्यो साउ चाहिँ कस्तो भनेदेखि त्यो सुरुमा चाहिँ त्यो चियाहरू बनाउँदाखेरि चाहिँ त्यही साउले करायो कि, अनि कराएपछि चाहिँ अनि म रोएँ होइन, रोएँ। मैले राम्रो काम गर्दा गर्दै पनि मलाई किन यसरी गाली गर्यो भन्ने भयो। अनि मैले रुँदै एजेन्टलाई भनेँ कि मैले राम्रो काम गर्दा गर्दै मलाई यसरी गाली गरे यिनीहरूले भन्दाखेरि अनि त्यतिखेर चाहिँ त्यो साउले पनि अफिसमा फोन गरेर भनेको थियो, यो काम गर्नेले काम राम्रो गर्दैन, मोबाइलमा मात्रै ध्यान गर्छ, यसले काममा ध्यान दिँदैन भनेर कुरा लगाइदिएको थियो कि। अनि त्यतिखेर चाहिँ त्यो साउ कति दिनसम्म बोलेन, त्यो साउ बोलेन, कति दिनसम्म बोलेन। अनि त्यो साउनीहरू बोल्ने, कुराकानी गर्ने, कामहरू ज्यादा अराउने त्यस्तो गर्न थाले। त्यो फेरि साउ बोलेपछि त्यो साउनीहरू नबोल्ने, अनि साउनीहरू बोलेपछि साउ नबोल्ने, त्यस्तो गर्थे।
ए
अनि त्यस्तो गर्दा गर्दै अनि पछि त उनीहरू चारैजना, अब उनीहरूको त आफ्नै परिवार भयो नि त नि, अनि उनीहरू फेरि चारजना एउटै भयो कि, एउटै भयो, उनले पनि कराउने, उसले पनि कराउने, उसले पनि कराउने गर्ने। अनि उनीहरूले बिगारेको काम पनि मलाई नै दोष लगाएर कराउने के। अनि त्यस पछाडि त 7 बजे उठेर के के काम गरिस्, त कहाँ कहाँ गइस्, के के गरिस्, सबै यहाँ भन् भनेर त्यस्तो भन्थे कि। अनि भन्नुपर्ने उनीहरूलाई मैले यो
त्यो भएर हजुरले पेटभरि खाना पाउनु पाउनु भएन, आफै पकाउने के थियो खाना दिन्थ्यो?
खाना त अब आफैले खाने हो, पकाउने आफैले बनाउने हो। अनि तर खाँदाखेरि हेर्न आउँथ्यो कि कति खायो यसले, के गर्यो भनेर हेर्न आउँथ्यो। तर अगाउली चाहिँ खान पाउँदैन थियो, त्यस्तो थियो त्यहाँ
कति दिदीबहिनी भन्नुहुन्छ जुठो खाएर आउनु पर्यो दाइ, पेटभरि खान पाइएन, उनीहरूले छोडेको खान पर्यो भन्यो। हजुर यो चारवटा घरहरू डुल्ला कुनै घर त्यस्तो अरबीको जुठो खान पर्यो?
तर त्यहाँ मैले खाएन जुठो त, आफै पकाउने, अनि त्यस्तो जुठो त खाएन मैले, आफैले पकाएँ।
ए, प्रत्येक घरमा आफै पकाउनु। त्यो घर सुत्ने ठाउँ कस्तो दिन्थ्यो?
अहिलेको घरमा त त्यहाँ पनि छुट्टै थियो, त्यो साहुहरू सुत्ने उनीहरूको घर छुट्टै, म सुत्ने घर छुट्टै, अनि त्यहाँ सुत्ने ठाउँमा किचन थियो, त्यस्तो थियो।
हजुरको सुत्ने ठाउँमा किचन, किचनमा सुत्नुहुन्थ्यो?
किचन छुट्टै किचन भयो। अनि
त्यो त्यहीँ पकाएको खाना साहुहरूले खान्थे? टोइलेट कस्तो ठाउँमा थियो?
त्यसरी टोइलेट बाहिर, अब यता किचन भयो, यहाँ टोइलेट भयो, अनि यहाँ म सुत्ने ठाउँ भयो, अनि यो साइडमा पनि दुई तलेको घर, अनि यो साइडमा चाहिँ उनीहरू मात्रै हुन्थे, त्यो ढोका चाबी लगाउँथे कि, त्यस्तो छुट्टै थियो।
त्यहाँ भित्रै थियो के थियो? अब त्यो कहिलेकाहीँ त्यो बुढो त्यस्तो भइसकेपछि कहिले अब सुत्ने कोठामा पर्दा नलगा ढोकाबाट च्याउने त्यस्तो केही व्यवहार गर्यो, थाहा पाउनुभयो साहुले?
त्यो त ढोका त्यो कोठामा चाहिँ होइन कि यो खाना बनाउने ठाउँमा चाहिँ झ्यालबाट यसरी हेर्थ्यो नि, बाई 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 गर्थ्यो कि, त्यस्तो मस्किन्थ्यो।
ए अँ अँ
अनि म त अनि चुप लाएर बस्थेँ। अनि त्यो कफी बनाएर ले भन्थ्यो, अनि कफी बनाएर राखिदिन्थ्यो, अनि हात समाउँथ्यो, अनि सुक्रान सुक्रान भन्थ्यो, धन्यवाद धन्यवाद भन्थ्यो क्या तिनीहरूले।
अँ त्यो भने के हो? ए 70 वर्ष बुढो नि मस्क्यो।
त्यस्तो थियो। अनि पछि अनि लास्टै अनि सहनै नसक्ने भए पछाडि चाहिँ म त अब अफिस जान्छु, म बस्दिनँ, मलाई पुऱ्याइदियो भने।
सहनै नसक्ने भन्नाले त्यहाँ कस्तो व्यवहार भयो हजुरलाई?
सहनै नसक्ने भन्नाले साहुले चाहिँ त्यो हातपात गर्न खोज्ने, समात्ने खोज्ने, लाने, त्यस्तो गर्ने।
साहुले समात्नै खोज्ने, गोप्य अङ्गतिर हात लाने होइन?
अनि
गोप्य अङ्गमै हात त लगेन,
गोप्य अङ्गमा भन्नाले पनि यस्तातिर ल्याउने, यस्तो पिठ्युतिर यस्तो यस्तोतिर ल्याउने, अनि यस्तो कुमतिर, अनि हात समाउने, अनि हात यस्तो गरिदिने, त्यस्तो गर्थेँ कि, त्यस्तो गर्थेँ।
पछाडि पिठ्यौँतिर। अँ
त्यो पनि म चुप लाएर बस्थेँ कि। अनि मजबुरी कमाउनु गएको, अनि अब अफिसलाई भनौँ भने पनि फेरि तिनीहरूले त दोष लगाउँछ नि त उल्टै, अनि त्यही भएर मैले केही भन्दैन थिएँ कि, डराएर केही भन्दैन थिएँ।
मजबुरी थियो, कमाउन गयो। बिचरा हो।
तर एजेन्टहरूलाई त भनिरहेको थिएँ, मलाई यस्तो गर्यो यस्तो गर्यो।
त्यो घरमा परिवारसँग बोल्न पाउनुहुन्थ्यो?
परिवारसँग 3 दिन जति भएको थियो नबोलेको, अनि यताबाट गाली गरे पछाडि चाहिँ अनि बल्ल बोल्नु पाएको हो। त्यो पनि अब त्यहाँ नेट चल्दैन थियो, म सुत्ने रुममा नेट चल्दैन थियो। पछि आफैले त्यो सिम हाल्नु लगाएर अनि आफ्नै पैसा हालेर अनि बल्ल बोल्नु पाउँथेँ राम्रोसँगले, नभए बोल्नु पाउँदैन थियो।
अब घरमा दुईटा छोरा श्रीमान छोडेर जानुभएको, त्यो अरबीले गाली गर्ने, त्यति दुःख दिने, रोए पनि भन्नुभयो, कसको याद आउँदो रहेछ बहिनी त्यस्तो बेला विदेशमा?
मलाई त आफ्नै घर परिवार बुढाको,
कसलाई सम्झिनुभयो?
मैले छोराछोरी बुढालाई सम्झेँ।
छोराछोरी सम्झेर रुनुभयो?
रोएँ त, कति रोएँ रोएँ नि त्यहाँ दिनमा त कतिचोटि आँसु झरे झरे नि। त्यो घरमा गएपछि त धेरै रोएँ म, डिप्रेसनै भयो। तिनीहरूको आवाज आउँदा पनि पसिना आउँथ्यो, त्यस्तो भएको थियो। अनि एकदमै काम नि कि डरले कि
त्यो अब म नेपाल फर्किन्न, यहीँ ओमानमै मर्छु होला जस्तो भयो कि भयो?
भएको थियो। अनि फेरि यो कानमा घाउ भयो कि, यता घाउ भयो। अनि दबाई गर्नु जान्छु भन्दाखेरि तेरै पैसाले गर्नुपर्छ भने हुन्छ भने, अनि दबाई पनि गऱ्यो। अनि दबाई गरेपछि अनि पछि चाहिँ अपरेसन गर्नुपर्छ भन्ने भयो। अनि मैले भने मसँग पैसा नै छैन, म अपरेसन गर्दिनँ अहिले भनेर भने। त्यसो भने अनि त्यस पछाडिबाट अनि त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ अनि झन् झन् कराउँदै कराउँदै एक एक मिनटको मैले अब एक मिनटमा के काम गरेँ त्यो पनि मैले दिनुपर्ने के, त्यहाँ भन्नुपर्ने यो मिनटमा यति घन्टामा यति मिनटमा यति समय मैले यो काम गरेँ भनेर उनीहरूलाई दिनु पर्थ्यो। त्यस्तो भएपछि मलाई गाह्रो भयो। अनि त्यो साहु बाले पनि त्यस्तै व्यवहार गर्ने। अनि त्यो साहु बाले चाहिँ भन्थ्यो कि तेरो दबाई गरेको पैसा कति लाग्यो म दिन्छु, तर यिनीहरूलाई नभन भन्थ्यो कि, त्यस
फकाएको।
यिनीहरूलाई नभन म दिन्छु भन्थ्यो। त्यस्तो थियो।
बिचमा कहिले 5-7 केडी 10 केडी खुस्स हातमा हालिदिने केही गरेर साहुले त्यो बुढोले?
त्यस्तो त गरेन, त्यस्तो चाहिँ गरेन। तेरो लागेको पैसा चाहिँ म दिन्छु, तर साहुनीहरूलाई नभन भन्थ्यो कि, त्यसो चाहिँ भन्थ्यो। त्यो किनकि त्यो औषधि गरेको त मेरै पैसा हो नि त नि, तर आउने बेलामा दिएन दिएन दिएन।
दिएन।
अनि त्यो मोबाइलमा नि नेट हालेको थियो, मोबाइल त्यो ऊ पनि खोस्यो उनीहरूले, पैसा नि गयो, त्यस्तो गर्थे। अनि त्यहाँबाट अनि म त अफिस जान्छु भनेर भने। अनि
त्यस्तो हुँदा जुन त्यहाँको अरबीले त्यस्तो गर्न खोज्यो, गोप्य अङ्गमा हात लान खोज्यो, हजुरलाई सुमसुमाउन खोज्यो, त्यस्तो कुराहरू त्यति दुःख पाउनुभयो, श्रीमानसँग सेयर गर्नुभयो, कहिलेकाहीँ भन्नुभयो यस्तो यस्तो गरिरहेछ मलाई भनेर?
गरेँ, भने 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 मैले त श्रीमानलाई नि भने, त्यो फेरि डर पनि लाग्यो क्या, भनौँ कि नभनौँ जस्तो पनि लाग्यो, फेरि भन्छु भने अनि भने। अनि पछि अनि एजेन्टलाई पनि भने मैले, मलाई त यस्तो यस्तो गर्छ के गरौँ भनेर। अनि त्यो त्यत्तिकै होला भन्ने भयो है, त्यस्तो मन गएको होला पनि भन्ने भयो, होला नि भन्दै बस्दै गरेको त होइन रहेछ, साँच्चीकै रहेछ, त्यस्तो रहेछ।
हजुरले उसले भने जस्तो चाहिँ गरे भए हजुरलाई शिकार बनाउने रहेछ होइन?
अँ अँ
भने पछाडि त्यहाँ कुनै दिन पासो सल्कै पासो लाउँछु जस्तो त भएन नि हजुरलाई ओमनमा?
त्यहाँ चाहिँ त्यस्तो चाहिँ भएन, म बेकार आएछु जस्तो चाहिँ भयो, बेकार आएछु, बरु के उतै काम गरे भयो हुने रहेछ, बेकार आएछु म, यो दुःख पाउनु आएको रहेछु जस्तो लाग्यो कि, त्यस्तो भयो। अनि पछि चाहिँ अनि
कति दिन बस्नुभयो त्यो घर?
त्यो घरमा त कति 13 तारिकमा गएको, 9 तारिकमा आएको अफिस, 9 तारिकमा आएँ।
ए
अनि
भनेपछि 27-28 दिन, 26-27 दिन बस्नुभयो।
बसेँ, तर सहेरै बसेँ, सहेरै बसेँ। अब अफिस जाउँ त फेरि अफिसमा कुरा लगाइदिने, गाली गर्ने, त्यही हुनाले अनि म बसेको हो।
जस्तै छोरी मान्छेलाई महिनावारी हुँदा समस्या हुन्छ, त्यहाँ हजुरहरूलाई चाहिँ महिनावारी भयो, पेट दुख्यो, काम गर्न पर्ने नपर्ने, म आज चाहिँ सन्चो छैन भनेर सुत्न पाइँदो रहेछ पाइँदो रहेछ?
पाइँदैन, काम त गर्नै पर्छ, जस्तै भए पनि काम त गर्नै पर्छ, त्यहाँ बस्छु भन्न पाइँदैन, त्यहाँनिर त्यस्तो गाह्रो हुन्छ।
अब अन्तिम दिन त्यो घरबाट कसरी निस्किनु भयो, के भएर निस्किनु भयो, केही घटना होला नि?
अन्तिम दिन छ, अन्तिम दिनमा चाहिँ के भयो भन्दाखेरि बेलुकाको समय थियो।
ल।
अनि त्यो साउनीले भन्यो, त्यो युट्युबमा अब त्यो के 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 हेरेर बनाउँछ कि, अब त्यस्तो त म बनाउन जान्दिनँ, मलाई बना भन्यो। अनि मैले अब खासै अब राम्रो बनाउन त म जान्दिनँ, अनि अब यसमा के के हाल्छ अब थाहा छैन मलाई भनेको कराएँ कि, कराएँ। अनि त्यस पछाडि भन्छ त बना, तैँले हेरी हेरी बना भन्ने कुरा गरेँ। हुन्छ म बनाइदिन्छु, जस्तो आउँछ म त्यस्तै बनाउँछु भने। अनि बनाएँ, अनि उनीहरू चाहिँ बाहिर गयो, उनीहरू बाहिर गयो। अनि उनीहरूको आमा छोरी बाहिर गयो, एउटा छोरी चाहिँ रुममै बसिरहेको थियो। अनि अब बनाउनु त बनाएँ मैले, लक लक काम्दै बनाएँ कि, नबनाउ त अब उनीहरूले
किन काम्नुभयो?
एकदम टर्चर दिन्थे नि त नि पिट।
के बनाउँदै हुनुहुन्थ्यो त्यो दिन?
त्यो दिन अब खोइ त्यो अब त्यो नाम पनि मलाई थाहा छैन, त्यो आलु उसिनेर अनि यत्रो डल्लो बनाएर त्यो मासु पकाएर अनि त्यो के भन्छ क्रिमहरू खै के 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 हालेर अनि त्यो मिसिनमा हाल्नु पर्दो रहेछ कि, हो त्यस्तो बनाउनु पर्ने रहेछ। अनि अब नबनाउँदा अब गाली खाने, अब फेरि बनाउँदा पनि मिठो भएन भने पनि गाली खाने, त्यस्तो गर्थेँ कि एकदमै उनीहरूले हरेक समय गाली दिन्थे कि।
सजिलो हुन्छ। अन्त त्यही दिनको कुरा सुनाउनुहोस्, हजुर कसरी निस्किनु भयो अब?
अनि त्यस पछाडिबाट अनि उसमा त हालेँ मैले, फेरि अब त्यस साउनीले यति ठुलो भाँडा झिक्दिएको छ, त्यसमा हालेको पुग्दै पुग्दैन पुग्दै पुग्दैन, त्यो छोरी चाहिँलाई बोलाएको ऊ फेरि आउँदै आउँदैन। अनि नजाने कुरा सिकाउनु पर्छ नि त, नसिकाइदिने के। अनि फेरि पछि म माथि गएर बोलाएर फेरि उसले पनि आएर गाली गरे मलाई, गाली गऱ्यो। अनि गाली गरिसके पछाडि किन यत्रो भाँडामा उ गरेको, सानोमा हाल भने के। अनि सानोमा मलाई त साउनीले यही भाँडा झिक्दिएको भन्दाखेरि साउनीले झिकेर हुन्छ तैँले गर्नुपर्छ भन्ने भयो के। जताबाट पनि गाली मैले खाने हो नि त नि। अनि त्यसमा अब त्यो मिसिनमा त हाल्यो, फेरि उता त्यो साउ तरकारीहरू लिएर आएको रहेछ, हरन बजाउँछ पी पी गर्दै हरन बजाउँछ, गएर हेर्छु छैन छैन। अनि फेरि बजायो, दौडेर गएको त अनि बेसरी गाली गरेँ, फेरि गाली गरेँ। अनि टलीले टलीले भन्छ, अब मलाई थाहा छैन टली के हो। अनि टली भनेको त मलाई थाहा छैन भनेको त यहाँ चाहिँ गाडा गाडा रहेछ, त्यसलाई चाहिँ टली भन्दो रहेछ क्या।
टर्ली भनेको इङ्ग्लिसमा।
त्यस्तो ल्यायो भने अब मलाई थाहा छैन, अनि खोइ मलाई त थाहा छैन भनेको त। अनि बेसरी गाली गरेँ त्यतिखेर पनि। अनि चुपचाप सहेरै काम गरेँ, सहेरै काम गरेँ। अब कता कता भ्याउनु, अब मिसिनमा त्यो आलुहरूको ऊ बनाएर हालेको छु, त्यसमा पनि त्यो क्रिमहरू फेरि डढ्यो भने कराउने, फेरि यता हेर्नु कि उता हेर्नु भयो। अनि त्यस्तो गर्दा गर्दा अनि उनीहरू पछि आइपुग्यो। अनि त्यो साहुसँग फेरि तरकारीहरू यताउति फलफुलहरू ल्याउँछ क्या टन्नै, अब यता मिलाउने उता मिलाउने गरिराखेको थियो। फेरि साहुले त मलाई यस्तो यस्तो कुममा यस्तो गरे क्या, यस्तो गरेर अनि जा चिया लिएर आइज भनेर भने। अनि।
अनि चिया लिएर आयो। अनि त्यो साउनी चाहिँ उता बसेर खायो। अनि म चाहिँ काम गर्न थालेँ। अनि त्यो अब फलफुलहरू अब काटेर अनि अब कोही त कुहिएको हुन्छ। अनि त्यहाँबाट त्यतिखेर फेरि त्यो साउनीहरू आएको रहेछ कि, अनि त्यतिखेर त्यो साउसँग चाहिँ त्यो फलफुल काटिरहेको बेलामा सँगै देख्यो। अनि त्यो त्यहाँदेखिबाट उनीहरूलाई रिस उठ्यो।
ए
रिस उठेपछि त्यो अनि रिस उठ्यो।
साउ टाँसिन आएको थियो हजुरसँग।
रिस उठेपछि अनि त्यो साउनीले भएभरको त्यो फ्रिजबाट निकाले के, त्यो अब कहिले कहिले राखेको तरकारी हुन्छ नि त। मैले भनेको पहिले नै भनेको थिएँ कि मैले यो कति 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 दिनमा यो फ्याल्ने हो भन्दाखेरि अह नफ्याल राख भन्थ्यो। अनि मैले राख्थेँ के, पछि त त्यो देखेर अनि मलाई त के भन्यो भनेदेखि तैँले यो किन नफ्यालेको भनेर फेरि उल्टै गाली गरेँ के। अनि त्यो तरकारी झिकेको थियो, अनि त्यो हातबाट घोप्ट्यो। घोप्टेपछि मलाई बेसरी गाली गर्यो। अनि हरेक कामको समय दिनु लाउने के त्यहाँनिर। अनि त्यस्तो गरेँ। अनि त्यस्तो गरिसके पछाडि यो सबै तैँले सफा गर, सफा गरेर मात्रै अनि यसमा यो गन्ध आउने यो भुकुरहरू सबै हालेर त्यो बास्ना आउने सेन्ट जस्तो हुन्छ कि भुकुर भन्दो रहेछ, त्योहरू गरेर बल्ल सुत्न जा भन्ने के। त्यस्तो गर्ने जहिले पनि रातिको 10-11 बजे पकाउन आउने के। त्यो अब के के पिज्जाहरू यस्तो बनाउँथ्यो। अनि काम गर्दा गर्दै अनि 12-1 बज्थ्यो सुत्ने बेलामा। अनि त्यो दिन चाहिँ त्यस्तो गरेँ। अनि त्यस्तो गरेपछि अनि मैले भने काम गर्दै थिएँ, अनि साहु आयो, तेरो काम सकेन भने, अह सकेको छैन भनेर भने, म त बस्दैन यहाँनिर भनेको, किन नबस्ने भने। अब जतिखेर पनि
साहुले कति बजे आएर काम सकिया छैन भनेर सोध्यो राति?
12 बजे
अरू सुतिसकेका थिए।
सुतेको त थिएन, उनीहरू यतापट्टि बसिरहेको थियो। अनि 12 बजे राति आएर तेरो काम सकेन भने, अह छैन सकेको भने, तैँले खायो खाएन भने मैले खाएको छैन भनेर भने, पहिला खा भने। अब त्यत्रो काम छ, खानै भ्याउँदैनन्, कसरी खानु त, आफूलाई कहिले काम सक्ला जस्तो हुन्छ। अनि त्यहाँबाट अनि त्यस पछाडिबाट अनि मैले भने म त यहाँ बस्दिनँ, मलाई अफिस पुऱ्याइदे भने। किन भने, तपाईँको छोरी र त्यो मामाले भन्छ मेरो घरमा कामै छैन भन्छ। अब म बिहान उठेर काम गरिरहेको हुन्छ, यति बेला भइसक्यो 12 बज्दा नि काम सकेको हुँदैन, अनि कामै छैन, कामै नभएको मान्छेलाई किन राख्ने यहाँ भनेर अनि त्यसो भने। अनि त्यसो भने पछाडि हुन्छ भनेर भने। अनि गयो। अनि त्यो छोरीबाट
बुढोले बस त नजा भनेन, नछोड भनेन?
त्यहाँनिर पछि अनि किन जाने भन्ने कुरा भयो कि, किन जाने, मलाई यस्तो यस्तो भन्यो, म बस्दिनँ भने। पछि छोरीकोमा गएँ। अनि छोरीकोमा गएर तैँले किन यस्तो भनिस् भने कि, तैँले किन यस्तो भनिस् भने मलाई बोलाए, त्यो त अफिस जाने भनेछ भने क्या अरे छोरीले। अनि मलाई बोलाए छोरी छेले। अनि गएको, अनि गएपछि त अफिस जाने भने हो भने, हो म अफिस जाने हो भनेर भने। किन तिमीहरूले भन्छ कामै छैन भन्छ जतिखेर पनि। अनि त्यो साउलाई पनि भन्थेँ कि मैले, बाबा मैले काम गरेको छ कि छैन तपाईँले देखिरहेको छ, तपाईँ बिहान उठेर यहाँ बसिरहेको हुन्छ, मैले काम कहाँ कहाँ गर्छु तपाईँलाई सबै थाहा छ, तपाईँले देखेको छ कि छैन यहाँ काम गरेको भनेर त्यो दिन चाहिँ मैले बोलेको हो कि, नत्र कहिले पनि म बोल्दैन थिएँ। अति गरेपछि बोलेँ कि। अनि त्यसपछि उनीहरूको बाउछोरी झगडा भयो। अनि झगडा भयो, त्यसपछि झगडा हुँदा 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 अनि आमा चाहिँ आयो। अनि आमा चाहिँ आएर त नबस्ने हो भने, म नबस्ने, त जाने भने अँ जाने, अनि ठिकै छ जा भन्ने कुरा गरेँ। अनि हुन्छ भने अनि त्यो कामहरू सबै सकाएर अनि म बिहान उठेर मैले काम गरिनँ। त्यो बुढो चाहिँ उठेर बसिरहेको थियो, साउ बुढो चाहिँ आउँछ होला भन्दै बसिरहेको थियो, म गइनँ। अनि पछि 9-10 बजे त्यो साउनीले के भन्यो, बेलुकै भनेको थियो, ल तँलाई भोलि अफिस पुऱ्याइदिन्छु, तँलाई दिएको यो लुगाहरू धोएर राख्दे भन्ने कुरा गरेको थियो। काम गर्नेले लाउने लुगा हुन्छ नि, त्यो लुगाहरू धोएर राख्दे भन्यो, मैले त्यो पनि धोएर राखिदिएँ।
खदामा लाउने
अनि त्यहाँबाट अनि ल तँलाई भोलि म पुऱ्याइदिन्छु भन्ने कुरा गरेँ, हुन्छ भने। अनि त्यहाँबाट अनि पछि अनि 8-9 बजेपछि उनीहरू उठेर आयो, तैँले यहाँ किन आज सफा गरिनस् भन्ने कुरा गरेँ। म त अफिस जाने हो, किन सफा गर्नु मैले भनेपछि ल ठिक छ भनेर अनि अफिस ल्याइदिएको। अनि
उनीहरूले ल्याइदियो। हजुर अफिसमा कति दिन बस्न पर्यो नि यता फर्किनलाई?
बस्यो 20-22 दिन बस्यो, 20-22।
ए
अनि त्यहाँदेखिको चाहिँ अनि बल्ल अनि अब म घर जान्छु भन्दाखेरि अनि एजेन्टहरूले टर्चर दिएको कि मलाई,
ए हजुरलाई एजेन्टहरूले पनि टर्चर दियो? हजुरको उहाँ बिरामी भनेको कानको बिरामी?
कानको बिरामी, कानको बिरामी।
ए
अनि त्यहाँनिर फेरि 18-19 घन्टा काम गर्दाखेरि त यो पैताला टेक्नु नहुने, चरचर गर्ने कि हिँड्दाखेरि, त्यस्तो भएको थियो।
ए अनि अफिसमा ल्याइसके पछाडि अफिसमा हजुरलाई केही दुर्व्यवहार, गाली गलौज,
त्यस्तो दुर्व्यवहार गाली गलौज त केही गरेन।
अनि एजेन्टले टर्चर दियो भन्नुभयो
एजेन्ट त यता नेपालबाट, नेपालको एजेन्टले चाहिँ घर आउने भए पैसा तिर भन्थ्यो।
नि, के भन्थ्यो नेपालको एजेन्टले? कति पैसा माग्यो?
अब सेटिङहरू गरेको छ, तिमी आएको 2-3 लाख लागेको छ, त्यो सबै पैसा तिर्नुपर्छ, मैले खाएको छैन भन्थे कि।
जाँदा कति खर्च गर्नुभएको थियो?
मैले यताबाट जाँदा त फ्री भिसा फ्री टिकट भनेर गएको हो।
ए, त्यसरी जानुभयो, तर उहाँ आफूलाई अप्ठ्यारो पऱ्यो फर्किँदा कति पैसा माग्यो अरे?
त्यस्तो गरेर तिनीहरूले त 2-3 लाख भन्थ्यो तिनीहरूले।
अहिले कति तिरेर फर्किनु भयो?
अहिले चाहिँ अनि उनीहरूले भन्थ्यो कि 1 लाख जति तिर्नु भन्थ्यो कि, त्यही पनि हामीले अब होस् त नि भनेर खोज्दा पनि पैसा त पाएन। अनि पछि अनि लास्ट चाहिँ अनि केही सिप नलागेर उनीहरूले झन् दिन केही भन्नु थाल्यो, पैसा चाहिन्छ अनि मात्रै जान दिन्छ, यस्तै यस्तै भन्दा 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 पैसा खोजेर हिँड्दा हिँड्दा कहीँ पाएन पैसा। अनि पछि चाहिँ भन्दै थिएँ यहाँ आएर निवेदन हालेर पनि भन्दै थियो 80,000 जति भए पनि पठाऊ भन्दै थियो।
ए,
अनि त्यो मलाई थाहा छैन, अब म सक्दिनँ दिनुलाई भनेर भने। अनि त्यस पछाडि अनि यताबाट
अब हजुर चाहिँ यहाँ संस्थासँग कसरी जोडिनु भयो त? यहाँ यो वैदेशिक श्रमिक हक संरक्षण समाजले यसरी ल्याउँदो रहेछ भन्ने कसले भन्यो, कहाँबाट थाहा पाउनुभयो?
यहाँ चाहिँ कस्तो भनेदेखि उता रामकोटमा हुनुहुन्छ क्या सर, अनि उहाँले नि हाम्रो उहाँलाई पठाउनु भएको रहेछ। अनि त्यहाँबाट मैले नि टिकटकमा त भेटेको थिएँ, अनि थाहा भएन नि त अब यही हो भन्ने कुरा। अनि पछि अनि उहाँ आउनु भएछ। अनि
उहाँहरूसँग जोडिएको कति समयमा नेपाल आउन सफल हुनुभयो?
धेरै दिन लागेन, यस्तै 2 दिनमा त आइपुगिहालेँ नि।
ए, उहाँहरूलाई सम्पर्क गरेपछि यहाँ अफिसमा आएको 2 दिनमै आइपुग्नुभयो।
2 दिनमै।
हजुर एउटा चाहिँ जेसुकै उहाँ जस्तो दुःख खेपे पनि भाग्य मान्ने यति छोटो समयमा आइपुग्नु भएछ।
छोटो छ।
अब के छ, कसैले फेरि पनि ओमान लैजान्छु राम्रो घर पर्छ भने जानुहुन्छ?
अब त नजाने, अब त कुनै देश पनि नजाने, बरु यहीँ काम गर्ने हो, नजाने।
कुन देश जाने त अब? अब फेरि गलाइ चाहिँ बुन्ने?
गलैँचै बुन्छु, गलैँचामा नि अब राम्रोसँगले मेहनत गऱ्यो भने पैसा छ त्यसमा पनि। अब त्यही खेतीपाती यता
मेहनत के बुट्टामा हुन्छ कि कस्तो हुन्छ गलैँचामा?
बुट्टा हुन्छ, बुट्टा त अब जस्तो पनि गर्न सक्छु म, त्यो काम त अब मैले गरि नै रहेको हो। अनि अब पहिला नै गरिरहेको हो, बाहिर जाने भएपछि नगरेको त्यो काम चाहिँ। अनि त्यसमा नि हुन्छ पैसा त।
ठिक छ हजुर, सकुशल नेपाल आइपुग्नुभयो, फेरि पनि स्वागत छ। अब हामी थोरै फ्रेममा यस संस्थाका सचिव वैदेशिक श्रमिक हक संरक्षण समाजका सचिव आकाश बाबाजीलाई पनि थोरै फ्रेममा सानो बलाकुसारीको लागि बोलाउँछौँ। आकाश सर, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा हजुरलाई।
हस्, धन्यवाद हजुर।
अब पछिल्लो समयमा हजुरहरूले नितान्त विशेष गरी वैदेशिक श्रमिकको लागि धेरै चाहिँ ठुलो योगदान पुर्याउनु भएको छ। त्यसैमाथि अहिले धेरैजसो ठगिएका फाइलहरू हजुरहरूले हेरिरहनु भएको छ। उद्धार अलिकति किन कम भइरहेछ हजुरहरूको? चेलीहरू कम फसेर उद्धार कम भएको हो कि हामीले उद्धारको भिडियोहरू अलिक कमै बनाएको छौँ कि अहिले हजुरहरूको जनचेतनामूलक भिडियोहरूले उहाँ जान कम जान थालेको, थोरै बुझाइदिनुहोस् न।
यस्तो छ हजुरको, अब उद्धारमा अब कम भएको त ठ्याक्कै त्यस्तो धेरै त होइन, तर जति पनि अब जोडिँदै आउनेहरूलाई उद्धारको क्रम जारी छ हजुरको। अब लगभग अब सङ्घ संस्थाहरू अब नेपालमा अब धेरै नै छन्, अरू अरू साथीहरूकोमा पनि अब जोडेर अब उद्धारहरू चाहिँ भइरहेको छ। त्यस्तो धेरै अब कमै भएको र उहाँ भनौँ न अब अल्पत्र नभएको भनेर चाहिँ भन्न सकिँदैन। हाम्रो पनि आउने क्रमहरू धेरै नै छ, जोडिँदैछ। हाम्रोबाट अब उद्धार हुने क्रमहरू अब लगभग अब चाँडै कुवेतबाट, ओमनबाट पनि, कम्बोडियाबाट पनि लगभग हुँदैछ हजुर।
अहिले पछिल्लो समयमा हजुरहरूलाई उद्धार गर्नलाई अलिकति सहज देश कुन छ, कहाँ सहज हुन्छ उद्धार गर्न?
सहजै भन्ने त हजुरको ठ्याक्कै यही नै भन्ने त छैन, तर पनि अब कुवेतमा अलिकति प्रतिनिधिहरू अलिकति हाम्रो टिम अलिकति राम्रो भएको हुनाले कुवेतबाट अलिकति सहज छ अन्य मुलुकमा भन्दा चाहिँ। तर पनि अब कम्बोडियाबाट पनि भइरहेको छ हजुरको, अब ओमनबाट पनि भइरहेको छ। उहाँले पनि अघि भनिहाल्नुभयो 2 दिनमै हामीसँग जोडिसकेपछि अब नेपाल फर्किन सफल हुनुभयो भन्नुभयो। तर त्यस्तो धेरै सहज पनि छैन भनौँ, त्यति धेरै गाह्रो त छँदै छ पक्कै पनि। अर्को देशबाट अब नेपाललाई फर्काउनु पर्यो, गाह्रो छ। तर गाह्रो हुँदा हुँदै पनि अब हाम्रो प्रतिनिधि लगायत हाम्रो टिमबाट चाहिँ अब हामी हरेक प्राइसबाट चाहिँ नेपाल चाहिँ उद्धार गर्ने सफल भइरहेछ।
ए, के छ हजुरहरूको यो कामलाई नेपाल सरकारले सहयोग गर्छ कि हजुरहरू आफू नितान्त संस्थागत हिसाबले मात्रै अगाडि बढिरहनु भएको छ?
पक्कै पनि हजुरको नेपाल सरकारले सहयोग गर्नुपर्छ र अब सहयोग गर्नुपर्छ र कतिपय एमएससी भएको अब देशहरूमा एमएससी मार्फत अब नेपाल सरकारको सहयोग भइरहेको छ। अब अझै पनि हामी चाहन्छौँ कि नेपाल सरकारले, हामी सङ्घ संस्था त हामी नितान्त आफ्नो तरिकाबाट आफ्नो ढङ्गबाट र हामीले सकेको हामी कोसिस गरिरहेछौँ। पक्कै पनि अझै पनि सशक्त ढङ्गबाट चाहिँ नेपाल सरकारको चाहिँ हरेक कुरामा चाहिँ यो चेलीबेटीको चाहिँ भनौँ न बेचबिखनदेखि लिएर धेरै युवाहरू चाहिँ अब अन्य मुलुकमा पनि अहिले त पहिला पहिला थियो भने अहिले युवाहरूको पनि यस्तो अवस्थाहरू धेरै जोडेर आएको छन्, जस्तै कम्बोडियामा भयो, त्यसपछि लगायत अब ओमनतिर पनि नेपाली युवाहरूको पनि धेरै कुराहरू जोडेर आएको छ। एकदमै दुःखद लाग्दो कुराहरू छ। त्यसैले गर्दा नेपाल सरकार र सम्बन्धित निकायले अझ सशक्त ढङ्गबाट चाहिँ सहयोग हुनुपर्छ र यस्ता कामहरू चाहिँ नेपाल सरकारबाट चाहिँ रोकिनुपर्छ भन्न चाहन्छु।
अब पछिल्लो समयमा ठगीका केसहरू, वैदेशिक रोजगार क्रममा ठगिएका पीडितहरू हजुरको अफिसमा भ्याइ नभ्याइ छ भिड, यो प्रत्येक भिडियोहरूमा देखिएको छ। अब के भन्नुहुन्छ यो जुन यत्रो हजुरहरूले भिडियो बनाउँदा पनि यो जुन ठग्ने नेपालीले युवाहरूको चाहिँ घरमा एउटा कुखुरा बेचेको, भाले बेचेको पैसा, सहकारीमा ऋण लिएको, मिटर ब्याजको पैसा लगाएर खाएर इन्डिया अथवा युके गुमनाम बस्ने दलेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आकाश सर?
एकदम दलेहरूलाई के भन्न चाहन्छु भने जति पनि दलेहरूले हिजोको दिनमा यति सोझो सिधा सादा नेपालीलाई एकदम चेलीबेटी लगायत दाजुभाइहरूलाई यति रुवाएको छ, यति डिप्रेसनको शिकार बनाइसकेको छ, यति परिवारमा यति तनाव अवस्था छ कि मेरो घर बेच्दा पनि यो ऋण यो ब्याज मैले तिर्न नसक्ने अवस्था भयो भनेर चाहिँ हामीसँग कयौँ केसहरू यहाँ 20 लाख, 30 लाख, 40 लाख, 50 लाखसम्मको चाहिँ केसहरू जोडेर आउँदाखेरि अत्यन्त दुःख लाग्छ, एकदमै दुःख लाग्छ। यो पक्कै पनि हामीले त अब के छ भने अब हिजोको दिनमा सरसर्ती हेर्दा चाहिँ के थियो भने व्यथितहरू होला, तर केही कुराहरू चाहिँ अब गडबडी होला, 2-4 लाखको मात्र होला भन्ने जस्तो सोच्थ्यो भने अहिले संस्थागत हिसाबले हामीले काम गरिराख्दा हामीसँग जोडेर आएको केस चाहिँ करोडौँको केस भएको छ हजुरको। करोडौँ रुपियाँ चाहिँ ठगेर चाहिँ बम्बई, दिल्ली लगायत पनि, किनकि अब कम्बोडिया, त्यसपछि अब हजुरको दुबईमा पनि बसेको दलेहरू धेरै छन्। दलेहरूलाई म के भन्न चाहन्छु भने यति हिजोको दिनमा जे जस्तै भयो हैन, अबको दिनमा होसियार हुनु र दलालहरू पनि, किनकि जति पनि नेपालीहरूलाई यति पीडा दिएको चाहिँ, तनाव दिएको छ, तपाईँहरूलाई अब कहीँ कतै पनि छुट हुँदैन। नेपाल सरकार र प्रशासनले पनि साथ सपोर्ट गर्नुपर्छ र हाम्रो टिमले अबको दिनमा चाहिँ यस्ता दलालहरूलाई कुनै हालतमा छोडिनेवाला छैन। पीडितले साथ सपोर्ट दिनु पर्यो, पीडित एकजुट हुनु पर्यो हैन। पीडित एकजुट भएर चाहिँ हामीसँग जोडेको खण्डमा हामी जुनसुकै प्रयासबाट, सम्बन्धित निकायबाट हुन्छ कि नेपाल सरकारको प्रयासबाट हुन्छ या विदेशमा रहेको हाम्रो प्रतिनिधि हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरू मार्फत पनि हामीले पक्राउ पुर्जी सहित जारी गरेर नेपालको कठघरामा चाहिँ हामी उभ्याउने अभियान हो हाम्रो। यो कुनै हालतमा रोकिनेवाला छैन। होसियार हुनुहोला। हिजोको दिनमा जसरी लुटेर ठगेर खानुभयो, आफ्नो परिवारलाई खुसी बनाउनु भयो, अरूको चाहिँ बिचल्ली, अरूको चाहिँ परिवारलाई रोडमा पुर्याउनु भयो, अरूको परिवारलाई रोडमा पुर्याएर चाहिँ रुवाएको चाहिँ यसरी पीडालाई भोलि आफ्नो त्यो दिन नआउला भन्न सक्दैन हो। जसरी आफ्नो परिवारलाई खुसी मोज मस्ती गराएर चाहिँ अरूको परिवारलाई रुवाएर चाहिँ ठगेर हिँडेको दलाल ठगहरू होसियार हुनुहोला। हाम्रो अभियान भनेको यस्तै ठग दलाल यही बिचौलियाको चाहिँ अन्त्य गर्नको लागि हामी फिल्डमा उत्रेको हौँ। हिजोको दिनमा लुट्यौँ, अबको दिनमा तिमीहरूलाई चाहिँ लुट्नको लागि धेरै पटक सोच्नु होला र कहीँ कतै पनि लुकेको भए पनि हाम्रो टिम, हाम्रो चाहिँ संस्था, हाम्रो टिमलाई चाहिँ हामी जुनसुकै तरिकाबाट पनि पहल गरेर नेपालमा चाहिँ झिकाएर पीडितले न्याय दिने हामी तत्पर भएर चाहिँ हामी लागिरहेछौँ।
अब हजुरहरू त दलाल समात्न दुबई पनि जाँदै हुनुहुन्छ भन्ने हल्ला छ, कहिले जाँदै हुनुहुन्छ दुबई आकाश सर?
यसको अब हामी एकदम तयारी अवस्थामा छौँ सर हजुरको। हामी किनकि जुनसुकै अवस्थामा पनि हामी तयारी अवस्थामा छौँ। पीडितले चाहिँ अब स्वयं सबै कुरो पीडित एकजुट हुनु पर्यो। पीडितले एकजुट भएर र नेपाल सरकारले पनि हामीले सहयोग गरेको खण्डमा हामी जुनसुकै भनौँ न बेला पनि जान सक्छौँ, अब अथवा भोलि या पर्सि जुनसुकै बेला पनि हाम्रो टिम चाहिँ तयारी अवस्थामा छ हजुर।
जहाँ पनि 24 घन्टा।
एकदम जहाँ पनि 24 घन्टा यति रातिको समयमा पनि पीडितले चाहिँ जोडेर चाहिँ समस्या गुनासो आएको खण्डमा हाम्रो टिमले सकेसम्म हामी उहाँहरूसँग भनौँ न जोडेर हामीले सहयोग गर्नेछौँ हजुर।
ठिक छ, अब बहिनीतिर जान्छु। हजुरलाई संस्थाको सरहरूले 2 दिनमै नेपाल भित्राइदिनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बहिनी?
उहाँहरूलाई अब धन्यवाद भन्न चाहन्छु, यो काम गर्नुभएको छ होइन। अनि मलाई पनि अब एक दिन दुई दिनमै ल्याइदिनु भयो नेपाल, अनि त्यसको लागि पनि सरहरूलाई धेरै धेरै धन्यवाद। अनि अरू अरू चेलीहरू पनि उसमा ओमनमा कति रोएर बसिरहेछ, उनीहरूले पनि मैले भनेको छु नम्बरहरू दिन्छु, उहाँ सरहरूसँग कुरा गर्नु निकालिदिनुहुन्छ भनेर उनीहरूसँग नि मैले कुरा गरेको छु। अनि
अरू कोही नेपाली चेली ओमन जाँदै हुनुहुन्छ भने हजुरको सन्देश के छ?
नजानु भन्छु, त्यो सोचेको जस्तो छैन। यहाँबाट त सपना देखाउँछ, यति पैसा हुन्छ उति हुन्छ एकदम राम्रो हुन्छ भनेर अब सपना देखाएर लाने हो, उहाँ गएपछि त्यो छैन, भनेको जस्तो छैन हुन्छ।
छैन त्यस्तो। भनेपछि ओमन नर्क हो भन्दा हुन्छ नेपाली चेलीको लागि। अब म भिडियोको अन्त्यमा छु, मैले सोध्न बिर्सेको हजुरको मनमा लागेको केही कुरा छ भने भनिदिनुहोस्। केही यो कुरा भन्न मन थियो दाइले सोधिदिनु भएन भन्ने केही छ?
मैले चाहिँ यस्तो अफिसमा चाहिँ कुरा त्यो त्यहीँको ओमानी साहुसँग कुरा गर्थेँ। म त नेपाल जाने हो, त्यो साहुको चाहिँ ओमानी साहुको चाहिँ सासू हिन्दी बोल्थ्यो। अनि आएर मलाई सोध्थ्यो अब त काम नगर्ने भन्थ्यो, अह म नगर्ने भन्थ्यो। अनि त मुलुक जाने हो भन्थ्यो, हो म मुलुक जाने भने। अनि किन के भएर भन्थ्यो। अनि मलाई त्यहाँ एकदमै टर्चर दियो, अनि मेरो कानमा पनि घाउ छ, म घरै जाने भनेर यो कुरा गर्दाखेरि ठिक छ अब जा आफ्नै आफ्नै मुलुकमा जा भन्थ्यो। अनि एजेन्टहरूले के भनेछ भन्ने कुरा गर्थ्यो। अब एजेन्टहरूले त अब मसँग केही कुरा गरेको छैन भन्यो। अनि उहाँको नेपालको अफिसले 1000 रियल खाएको छ भन्थ्यो, त्यस्तो चाहिँ भनेको थियो।
ए
अनि त्यसो भन्यो। अनि त्यसो भने पछाडि अब त्यहाँको त्यो साहुको आमाले के अरे साहुको सासु आमाले चाहिँ अब तिमीसँग कुरा गरेर केही फाइदा छैन, अब हामी त एजेन्टसँग कुरा गर्ने हो भन्ने कुरा भयो। अनि मैले पछि चाहिँ त्यो मलाई लाने त्यो जुन यहाँबाट लाने त्यो बहिनीलाई चाहिँ मैले यस्तो यस्तो रे, अब यसरी पैसा खाएको छ अरे, यति यति पैसा दिएको छ अरे, यहाँ ओमनको साहुले यति पैसा दिएको छ अरे, उहाँ नेपालको अफिसलाई एजेन्टहरू त पैसा लिन्छ चुप्प लाएर बस्छ भनेको छ भन्दाखेरि अनि उसले फेरि उतातिर त्यो एजेन्टलाई भनेछ। अनि भनेपछि
नेपाली चेली बेच्नलाई यहाँको मान्छेले 1000 रियल चाहिँ पैसा लिँदो रहेछ हैन?
त्यसो भन्थ्यो
1000 रियल भनेको नर्मल्ली कति हुन गयो नेपाली? 3.5 लाख?
नर्मली, खोइ त्यस्तै होला कि त्यस्तै होला। अनि त्यहाँबाट त्यसो भन्थे। अनि उता चाहिँ अनि पछि त्यो एजेन्टले चाहिँ मलाई फोन गरेर भन्थ्यो कि मलाई दले सम्झेको भन्थ्यो कि म दले होइन, म दले होइन, मलाई किन पैसा खायो भनेको, मलाई 1000 रियल पैसा मलाई दिएकै छैन भन्ने कुरा चाहिँ गर्थ्यो।
ए
तिमी त नभएको कुरा लाउँदो रहेछ, हेर बहिनी तिमीलाई त मैले राम्रै गरिरहेको छु भन्थ्यो कि।
अब अगाडि पनि थोरै भन्नुभएको थियो भन्न त, हजुर चाहिँ 3 महिना ओमन बसेर कति कमाएर आउनुभयो अरे?
सेकेन्ड घरमा 10 रुपियाँ दिएको थियो। अनि अहिलेको लास्ट घरमा चाहिँ आधी महिनाको तलब दिएको, तर हातमा चाहिँ दिएको होइन, मुखले चाहिँ दिएको, तर आफैले औषधिहरू गर भनेर चाहिँ उनीहरूकै मोबाइलमा हुन्थ्यो पैसा, अनि हस्पिटल लगिदिन्थेँ, अनि त्यही दबाईहरू गर्थेँ, पैसा चाहिँ दिएको होइन, केही पनि ल्याएन।
छोराहरूलाई के ल्याइदिनु भयो त आउँदाखेरि? अनि के भन्ने अब छोराहरू त मम्मी विदेश गएको, लाहुर गएको, खानेकुरा ल्याइदेला, नयाँ नयाँ कपडाहरू आशा गरे हुन्छन् नि, त्यस्तो बेला म कस्तो मम्मी रहेछु भन्ने के हजुरलाई फिल भएको छैन?
भएको छ। अब सपना देखेर गएको हुन्छ नि त छोराहरूको लागि यस्तो गर्छु भनेर गएको हुन्छ, तर त्यो पुरा गर्न सकेन। ल्याएन भन्दाखेरि चाहिँ त्यो प्लेनमा दिएको थियो त्यो पाउरोटी जस्तो, त्यो चाहिँ लिएर आएँ।
ए छोरालाई प्लेनमा खानिदिएको पाउरोटी ल्याउनु भयो। यो भिडियो हेर्दैछन् हजुरहरूको बाबुले, के भन्नुहुन्छ हजुरहरूको छोराहरूलाई सन्देश?
छोराहरूलाई के भन्नु, अब यस्तै भइहाल्यो, दुःख मन नगर्नु, अब कमाउनु सकिएन, अब यतै बसेर गर्नुपर्छ भन्छ।
ठिक छ आकाश सर, अन्तिममा हजुरको केही भनाइ छ भने राखिदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
अन्तिममा म के भन्न चाहन्छु भने अब जति पनि हजुरहरूले अब यो मिडिया सामु चाहिँ यति भिडियोहरू चाहिँ भनौँ न हजुरहरूले दिनरात नभनिकन है हरेक पीडाहरूको हरेक समस्याहरूको हजुरहरूले भिडियो गरिरहनुहुन्छ र भिडियो पब्लिसहरू गरिरहनुहुन्छ। यो एकदमै जनचेतनामूलकको भिडियोहरूको लागि हजुरहरूले जति पनि अब भनौँ न यति मेहनत गरेर गरिरहनु भएको छ, यसको लागि पनि हजुरहरूलाई एकदमै हाम्रो टिमकै तर्फबाट एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। जस्तै फ्रेस मिडिया, प्राइस मिडिया लगायत हाम्रो रेस्क्यु नेपाललाई जति पनि माया गरेर चाहिँ साथ सपोर्ट देश परदेशबाट गरिरहनु भएको सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझ पनि एकदमै देश परदेशबाट चाहिँ जति पनि हेर्दै हुने साथीहरूले अझ पनि भनौँ न यो भिडियोहरूलाई सेयर गरेर चाहिँ फलो गरेर चाहिँ अब एकदम कमेन्ट गरेर चाहिँ राम्रो कमेन्टहरू गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र अन्तिममा चाहिँ अब भनौँ न अब चेलीहरूलाई पनि म के भन्न चाहन्छु भने कुवेतमा पुग्नुभन्दा अगाडि, इराकमा पुग्नुभन्दा अगाडि धेरै सोध्नु होला नेपालमा, किनकि अब यहाँ हुँदा नै सोध्नु पऱ्यो कि, किनकि उहाँ पुगेर चाहिँ रोई कराई गरेर यस्तो अवस्था छ, म अझै मर्न लागेँ, भोलि मर्छु झुन्डिने अवस्था भइसक्यो भनेर चाहिँ गुनासो गर्नुभन्दा अगाडि नेपालमै हुँदा नै सचेत हुनुहोला। किनकि अब कतिपय अब हुन त अब यहाँ नेपालमा धेरै नै अब रोजगारको चाहिँ अब ऊ नभएपछि धेरै गाह्रो छ, त्यसले गर्दा परदेश त जानुपर्छ, तर श्रम स्वीकृति गरेर चाहिँ मेन पावरको कन्ट्याक्टबाट चाहिँ लिएर जाँदा एकदम राम्रो हुन्छ। घरेलु कामको लागि सकभर जाँदै नजानु भन्न चाहन्छु। अब यही नै हो हजुर।
त्यहाँ
हस्, समय दिनुभयो, धन्यवाद। थोरै बहिनीलाई के छ अब योपालि त चुनाव पनि आयो, भोट केमा हाल्ने सोचमा हुनुहुन्छ? के भन्छन् भोट केमा हाल्ने भन्छन्?
भोट त घन्टी त होला नि, अब
घन्टी।
घन्टी नै होला। अब तर त्यहाँ गइसकेपछि चाहिँ त्यो मुटु नै निस्किए जस्तो हुने कि, फात्राक फात्राक हुने कि, एकदम छटपट हुने कि, एकदम भित्र बन्द हुन्छ नि त सबै
के हजुर चाहिँ ओमनबाट घन्टीमा भोट हाल्न आउनुभएको त होइन नि?
होइन। अनि म त अब यहाँ सरहरूले मौका चाहिँ मिल्यो।
जो हाल्ने समय चाहिँ मौका चाहिँ मिल्यो ठ्याक्क है, अगाडि आइपुग्यो।
अब घन्टीमा भोट कसले हाल्ने भने छोरछोरीले नि घन्टीमा भोट हाल्ने भन्छन् कि छिमेकीले भने कि कसले हजुरलाई घन्टीमा भोट?
अनि होइन, अब घन्टीमा चाहिँ कस्तो भनेदेखि अब राम्रो हुन्छ नि त नि। अनि अब अहिले चाहिँ
फेरि विदेश जान पर्दैन कि घन्टीमा भोट हालेर यहाँ रोजगार पाइन्छ कि भन्ने कुरा?
त्यही हो, राम्रो हुन्छ कि भनेर।
घन्टीमा भोट हाल्न बुढाबुढी सल्लाह गर्नुभएको छ हो? ल ठिक छ, ल समय दिनुभयो धन्यवाद है त, नमस्कार। ल स्वास्थ्य ख्याल गर्नु होला। हस् ल।